ल, मैले आजको डिस्कसन सुरु गर्छु है। हामी फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसवाला च्याप्टर डिस्कस गरिरहेको थियौँ र त्यो च्याप्टरबाट हामीले लास्ट क्लासमा केही न्युमेरिकल क्वेसनहरू डिस्कस गरिसकेका छौँ है। रेसियो क्यालकुलेट गर्नेवाला पार्ट र ब्यालेन्स सिट भर्नेवाला पार्ट चाहिँ अलरेडी हिजोको क्लासमा हामीले डिस्कस गरिसक्यौँ र आजको डिस्कसन चाहिँ मैले 2078 क्वेसन नम्बर 13 अरू 2077 क्वेसन नम्बर 16 एबाट गराउँछु। क्वेसन ब्याङ्क पल्टाउने, क्वेसन अगाडि राख्ने र क्वेसनतिर चाहिँ ध्यान दिने है। 2078 क्वेसन नम्बर 13 भनेर छ। पहिला सुरु क्वेसन नम्बर चाहिँ लेखिराख। हेर क्वेसनले के भन्दैछ है। यहाँनिर following data apply to Hitech company rupees in thousand भनेर दिएको छ। यहाँ जति पनि तिमीलाई रुपिजवाला फिगर प्रोभाइड गरिरहेको छ त्यो भनेको क्यास एन्ड मार्केटेबल सेक्युरिटिज भनेर दिएको छ रुपिज 100। यो 100को पछाडि तिनवटा जिरो छ भने हो क्या, अरू केही पनि होइन है। जहाँ रुपिजवाला फिगर तिमीलाई प्रोभाइड गरिरहेको छ त्यसमा चाहिँ त्यो फिगर 1000मा एक्सप्रेस गरिरहेको हो भनेर भन्यो है। अनि अर्कोमा अब यहाँनिर केही आइटमहरू प्रोभाइड गरेको छ, क्यास एन्ड मार्केटेबल सेक्युरिटिज भनेर 100 प्रोभाइड गर्यो। अनि अर्कोमा सेल्स दिएको छ, फेरि फिक्स्ड एसेट्स भनेर प्रोभाइड गर्यो, अनि नेट इन्कम भनेर दिएको छ, क्विक रेसियो प्रोभाइड गर्यो, करेन्ट रेसियो प्रोभाइड गरिरहेको छ, अनि फेरि डेज सेल्स आउटस्ट्यान्डिङ र रिटर्न अन इक्विटी भनेर प्रोभाइड गरेको छ। यो जति पनि आइटमहरू प्रोभाइड गरेको छ यसलाई तिमीले एडिसनल इन्फर्मेसन भनेर कन्सिडर गर्न सक्छौ है। यो सबै आइटमहरू तिमीलाई एडिसनल इन्फर्मेसन प्रोभाइड गरिरहेको हो। अनि calculation is based on a 360 days भनेर दिएको छ। यहाँनिर क्वेसनले क्लियरली 360 डेज कन्सिडर गर है एक वर्षमा भनेर भन्यो। अनि Hitech has not issued any prefer stock भनेर भन्दैछ। त्यो भनेको कहीँ कतै प्रिफर स्टकको तिमीले एडजस्टमेन्ट गर्नै पर्दैन भनेको हो क्या है। प्रिफर स्टकको कुरै छैन त्यहाँनिर क्वेसनमा कहीँ कतै भनेर भन्दैछ। अब फाइन्ड हाइटेक्स अकाउन्ट्स रिसिभेबल, अनि अर्कोमा current liabilities, current assets, total assets, total debt and return on assets calculate गर्नको लागि सोधिरहेको छ। अब यो जे जे आइटम क्यालकुलेसन गर्नको लागि सोधेको भए पनि जुन त्यो माथि तिमीलाई एडिसनल इन्फर्मेसनहरू प्रोभाइड गरिरहेको छ नि, पहिला सुरु तिमीले एडिसनल इन्फर्मेसनहरूको सबै क्यालकुलेसन गरेर सक्ने हो क्या। हिजो तिमीले ब्यालेन्स सिट भर्दाखेरि जुन रुल्स फलो गरेको थियो, जुन प्रोसिड्युर फलो गरेको थियो, त्यही रुल्स फलो गरेर, त्यही प्रोसिड्युर फलो गरेर यो क्यालकुलेसन गर्दै जानुपर्छ। हेर त, सबैभन्दा पहिला क्यास एन्ड मार्केटेबल सेक्युरिटिज भनेर दिएको छ, यसलाई नोट डाउन गरिहाल्ने है। र जहाँ जुन आइटम तिमीलाई फर्मुलावाला आइटम प्रोभाइड गरिरहेको छ त्यसमा चाहिँ फर्मुला युज गरिहाल्ने। अहिले फर्स्टमा क्यास एन्ड मार्केटेबल सेक्युरिटिज भनेर दिएको छ, यसलाई नोट डाउन गरिहाल, क्यास एन्ड मार्केटेबल सेक्युरिटिज भनेर है। क्यास एन्ड मार्केटेबल सेक्युरिटिज भनेर प्रोभाइड गरियो, is equal to rupees 100 भनेर दिएको छ, is equal to rupees 100 भनेर लेखिराख्नु है। अब cash and marketable securities calculate गर्नको लागि तिमीले कहीँ कतै कुनै पनि फर्मुला युज गर्ने होइन क्या है। त्यसो भए यो ब्यालेन्स सिटको आइटम हो, ब्यालेन्स सिटको आइटमलाई जस्ताको त्यस्तै लेखिदिने मात्र हो, रुपिज 100 भनेर नोट डाउन गरिराख्ने। अनि फेरि अर्कोमा सेल्स भनेर दिएको छ 1000, यो सेल्सलाई पनि जस्ताको त्यस्तै नोट डाउन गरिराख, यहाँनिर सेल्स भनेर लेखिराख। अनि sales is equal to rupees 1000 भनेर दिएको छ, यसलाई पनि जस्ताको त्यस्तै नोट डाउन मात्र गरिराख्ने है। सेल्स क्यालकुलेट गर्नको लागि तिमीले कहीँ कतै फर्मुला लेखेकै छैन क्या, त्यही भएर जुन आइटमको फर्मुला छ त्यहाँ फर्मुला युज गरेर फर्दर क्यालकुलेसन गरिहाल्ने, अनि जहाँ फर्मुला युज गर्नु पर्दैन त्यसलाई जस्ताको त्यस्तै नोट डाउन मात्र गरेर छाड्ने। अनि अर्कोमा फिक्स्ड एसेट्स भनेर प्रोभाइड गरेको रहेछ 283.50 भनेर, त्यसमा यहाँनिर फिक्स्ड एसेट्स भनेर लेख, मैले यसलाई एफए भनेर लेखिदिएँ ल। FA is equal to rupees 283.50 भनेर प्रोभाइड गरेको छ, ल लेखिराख 283 पोइन्ट हेर त 50 प्रोभाइड गरेको छ, ल 283.50 यसलाई पनि नोट डाउन गर्ने। एन्ड then फेरि अर्कोमा नेट इन्कम भनेर प्रोभाइड गरेको छ, यहाँनिर नेट इन्कम भनेर लेखिरहेको, यो इन्कम स्टेटमेन्टको पार्ट प्रोभाइड गरेको हो क्या। अब त्यसो भए net income is equal to rupees 50 भनेर दिएको छ भन्ने लाग्छ। हेर त माथि net income is equal to rupees 50 भनेर प्रोभाइड गरेको छ, यसलाई पनि जस्ताको त्यस्तै नोट डाउन गरिराख्ने है। नेट इन्कमको लागि पनि तिमीले फर्मुला युज गर्दैनौ क्या है, यो इन्कम स्टेटमेन्टको पार्ट हो। यहाँसम्म भयो भन्ने लाग्छ। अब त्योभन्दा पछाडिको पार्ट हेर, त्यहाँनिर तिमीलाई क्विक रेसियो भनेर 2 टाइम्स प्रोभाइड गरेको छ, त्यसो भए यहाँनिर क्विक रेसियो भनेर लेखिराख है, क्विक रेसियो भनेर लेखिहाल्ने। अब क्विक रेसियो क्यालकुलेट गर्नको लागि तिमीले फर्मुला लेखेको छौ क्या है, quick ratio or acid test ratio or QR is equal to Quick assets divided by current liabilities भनेर फर्मुला लेखेको छौ। यहाँनिर मैले ब्राकेटमा क्युआर पनि लेखाइदिएँ। क्युआर is equal to, हेर त माथि कति प्रोभाइड गरेको छ, I think 2 times भनेर दिएको छ। ल यहाँ यसलाई नोट डाउन गरिराख 2 टाइम्स भनेर है। अब क्विक रेसियोको तिमीले फर्मुला लेखेका छौ क्या है। रेसियो एनालाइसिसको सबैभन्दा पहिलाको पार्टमा अर लिक्विडिटी एनालाइसिसको पार्टमा तिमीले क्विक रेसियोको फर्मुला लेखेको छौ भने यहाँनिर लेखिराख quick ratio is equal to formula के हुनेवाला छ, क्विक एसेट्स अनि डिभाइडेड बाई करेन्ट लायबिलिटिज भनेर गर्नुपर्छ। योबाट तिम्रो क्विक रेसियो भनेर क्यालकुलेसन हुन्छ। अब हिजो ब्यालेन्स सिट भर्नेवाला त्यत्रो पार्ट मैले डिस्कस गराएको, त्यही भएर मैले केही पार्ट चाहिँ अलिक सर्टकट्स गरिदिन्छु। हेर यहाँनिर क्विक रेसियोको क्विक रेसियो भनेर लेख। अब क्विक एसेट्समा जाने आइटमहरू के के हो त क्या, यहाँनिर करेन्ट एसेट्स माइनस इन्भेन्टरी भनेर गर्थ्यौ तिमीले क्विक रेसियो, क्विक एसेट्समा लगेर पोस्ट गर्दाखेरि है। क्विक एसेट्स भनेको करेन्ट एसेट्सबाट इन्भेन्टरीवाला आइटमलाई चाहिँ माइनस गरिदिने हो क्या। त्यसो भए क्विक रेसियोमा के के पार्टहरू मात्र बाँकी हुन्छ यहाँनिर लेखिराख, क्यास एन्ड मार्केटेबल सेक्युरिटिज भनेर लेख है। क्यास एन्ड मार्केटेबल सेक्युरिटिज क्वेसनले प्रोभाइड गरेको छ, अनि क्यास एन्ड मार्केटेबल सेक्युरिटिज भनेर लेखिराख, अनि अर्कोमा अकाउन्ट्स रिसिभेबल भनेर लेखिराख, मार्केटेबल सेक्युरिटिज भनौँ ल त्यसलाई, मार्केटेबल सेक्युरिटिज भनेर लेख, अनि प्लस अकाउन्ट्स रिसिभेबल भनेर लेख। ल यो दुईटा पार्टलाई लगेर एड गरिसकेपछि त्योबाट क्विक एसेट्स क्यालकुलेसन हुन्छ, अनि डिभाइडेड बाई यहाँ करेन्ट लायबिलिटिजको करेन्ट लायबिलिटिज भनेर लेख। अब यसमा किन दुईटा मात्र आइटम लेखिरहेको भनेर क्वेसन आउन सक्छ। अब cash and marketable securities plus accounts receivables plus inventory गरिसकेपछि करेन्ट एसेट्स आउँथ्यो। करेन्ट एसेट्सबाट फेरि इन्भेन्टरीलाई माइनस गरिदिनु पर्थ्यो क्या, अनि इन्भेन्टरी एउटा प्लसमा हुन्छ एउटा माइनसमा हुन्छ, त्यो दुईटा इन्भेन्टरी क्यान्सल आउट भइसकेपछि तिम्रो बाँकी हुने आइटम भनेको यही हो, cash and marketable securities plus accounts receivable अनि डिभाइडेड बाई करेन्ट लायबिलिटिज भनेर बाँकी हुन्थ्यो। त्यही भएर मैले यति पार्टलाई लेखिदिएँ। अब त्यसमा यसमा लगेर भ्यालु सब्सटिट्युट गर्ने, क्विक रेसियो भनेको 2 टाइम्स प्रोभाइड गरेको छ, अनि क्यास एन्ड मार्केटेबल सेक्युरिटिज भनेर हेर त माथि 100 भनेर प्रोभाइड गरेको छ, त्यहाँनिर 100 भनेर लेखिराख, अनि प्लस अकाउन्ट्स रिसिभेबल हामीलाई थाहा छैन है, त्यसो भए अकाउन्ट्स रिसिभेबलको ठाउँमा जस्ताको त्यस्तै यहाँनिर अकाउन्ट्स रिसिभेबल लेख, अनि डिभाइडेड बाई सिएलको डिभाइडेड बाई सिएल भनेर गर्ने। कहीँ कतै तिमीलाई करेन्ट लायबिलिटिजको कुरै गरेको छैन क्या है, करेन्ट लायबिलिटिज भनेर कहीँ पनि तिमीलाई प्रोभाइड गरेकै छैन, त्यही भएर करेन्ट लायबिलिटिज जस्ताको त्यस्तै लेखिराख्ने। अब योबाट तिमीले क्रस मल्टिप्लाई गर्न सक्छौ, 2 मल्टिप्लाई सिएल भनेर लेख है, 2 multiply CL is equal to अनि 100 प्लस अकाउन्ट्स रिसिभेबल भनेर हुन्छ, यहाँनिर 100 प्लस अकाउन्ट्स रिसिभेबल भनेर लेखिराख्ने। अब यसमा लगेर भ्यालु सब्सटिट्युट गर्नको लागि तिमीसँग करेन्ट लायबिलिटिज पनि छैन, अकाउन्ट्स रिसिभेबल पनि छैन भने तिमीले फर्दर काम गर्न सक्दैनौ है। त्यसो भए यसलाई जस्ताको त्यस्तै यत्तिकै छोडिदिइराख्ने है। पछि कहीँ कतै सिएल क्यालकुलेसन हुन्छ, पछि कहीँ कतै अकाउन्ट्स रिसिभेबल क्यालकुलेट हुन्छ, अनि त्यस पछाडि तिमी फर्केर आउने हो क्या यो इक्वेसनमा लगेर कि त करेन्ट लायबिलिटिजको भ्यालु सब्सटिट्युट गर्नुपर्ने हुन्छ कि भने अकाउन्ट्स रिसिभेबलको भ्यालु सब्सटिट्युट गर्नुपर्ने हुन्छ है। अब फेरि अर्कोमा हेर त, तिमीलाई करेन्ट रेसियो भनेर प्रोभाइड गरेको छ, यहाँनिर सिआर भनेर लेखिराख। Current ratio is equal to यहाँनिर करेन्ट एसेट्स अनि डिभाइडेड बाई करेन्ट लायबिलिटिज भनेर गर्नु पर्थ्यो। अब पहिला सुरु त यो भ्यालु पनि लेखिराख। करेन्ट रेसियो क्यालकुलेट गर्नको लागि त्यहाँनिर करेन्ट रेसियो त्यहाँ क्वेसनले तिमीलाई 3.0 टाइम्स भनेर प्रोभाइड गरेको छ, यहाँनिर जस्ताको त्यस्तै लेखिराख यो भ्यालुलाई। अनि त्यस पछाडि अब करेन्ट रेसियो क्यालकुलेट गर्नको लागि जुन फर्मुला युज गर्नुपर्ने हो त्यसलाई लेख्ने हो क्या। Current ratio is equal to current assets अनि डिभाइडेड बाई करेन्ट लायबिलिटिज भनेर गर्थ्यौ। अब यसमा लगेर कुनै भ्यालु सब्सटिट्युट गर्न मिल्ने छ भने त्यसलाई लगेर सब्सटिट्युट गर्ने हो है। यहाँनिर लेखिराख current ratio is equal to, मैले करेन्ट एसेट्सलाई चाहिँ ब्रेकडाउन गरिदिएँ, त्यो ब्यालेन्स सिटबाट मैले 5वटा एडिसनल नोट्सहरू प्रिपेयर गराइदिएको छु क्या, 5वटा फर्मुलाहरू मैले ब्यालेन्स सिटबाट एक्सट्र्याक्ट गरेर बनाइदिएको छु। हो त्यो 5वटा आइटमहरू आउने बित्तिकै त्यसलाई ब्रेकडाउन गरेर सो गर्नुपर्छ। त्यसभए करेन्ट एसेट्समा के के जानेवाला छ, क्यास एन्ड मार्केटेबल सेक्युरिटिज भनेर जान्छ, यहाँनिर लेखिराख क्यास एन्ड मार्केटेबल सेक्युरिटिज जुन क्वेसन आफैले प्रोभाइड गरेको छ है, क्यास एन्ड मार्केटेबल सेक्युरिटिज भनेर लेखिराख। अनि फेरि अर्कोमा यहाँनिर अकाउन्ट्स रिसिभेबल लगेर पोस्ट गर्नुपर्छ, त्यसलाई मैले एआर भनेर लेखिदिन्छु। अनि फेरि अर्कोमा इन्भेन्टरीलाई लगेर पोस्ट गर्नुपर्छ। ल यति आइटमलाई एड गरिसकेपछि योबाट तिम्रो करेन्ट एसेट्स भनेर क्यालकुलेसन हुन्थ्यो। अनि डिभाइडेड बाई करेन्ट लायबिलिटिजको फेरि जस्ताको त्यस्तै यहाँ सिएलको सिएल भनेर लेखिराख है। अब यसमा लगेर भ्यालु सब्सटिट्युट गर्ने हो, जुन जुन भ्यालु छ त्यसलाई सब्सटिट्युट गर्दै जाने, जुन भ्यालु छैन त्यसलाई स्किप गरिदिने। हेर यहाँनिर करेन्ट रेसियो त्यो भनेको 3 टाइम्स प्रोभाइड गरेको छ, 3 लेख। क्यास एन्ड मार्केटेबल सेक्युरिटिज क्वेसनको सबैभन्दा पहिला नै प्रोभाइड गरेको छ, फर्स्टमा हेर न त्यहाँ 100 भनेर प्रोभाइड गरेको छ, त्यो भनेको तिम्रो लागि cash and marketable securities plus accounts receivable we don't know है, हामीलाई थाहा छैन अकाउन्ट्स रिसिभेबल कति हो। अनि फेरि इन्भेन्टरीको भ्यालु पनि थाहा छैन कति हो है, यहाँनिर प्लस इन्भेन्टरीको इन्भेन्टरी लेख। अनि डिभाइडेड बाई सिएलको यहाँनिर फेरि डिभाइडेड बाई सिएल भनेर लेखिराख्ने है। अब यहाँबाट क्रस मल्टिप्लाई गर्न सक्छौ तिमीले है, 3 अनि मल्टिप्लाई सिएल भनेर लेखिराख is equal to 100 को 100 गर, अनि फेरि प्लस अकाउन्ट्स रिसिभेबलको अकाउन्ट्स रिसिभेबल अनि फेरि यहाँनिर प्लस इन्भेन्टरी भनेर लेखिराख। ल अब यसमा लगेर भ्यालु सब्सटिट्युट गर्नको लागि पनि तिमीसँग अकाउन्ट्स रिसिभेबल छैन, तिमीसँग इन्भेन्टरीको भ्यालु छैन, तिमीसँग करेन्ट लायबिलिटिजको भ्यालु छैन, तिमीले फर्दर क्यालकुलेसन गर्न सक्दैनौ है। फर्दर क्यालकुलेसन गर्न सकिँदैन भने यसलाई पनि जस्ताको त्यस्तै छोडिदिने, अहिलेको लागि यत्तिकै यसलाई पनि स्किप गरिदियो। हेर न भ्यालु नै छैन क्या, अकाउन्ट्स रिसिभेबल कहाँ छ त त्यहाँ क्वेसनमा, कहीँ पनि तिमीलाई प्रोभाइड नै गरेको छैन हेर त। अनि त्यस्तै गरेर करेन्ट लायबिलिटिज कहीँ पनि प्रोभाइड गरेको छैन, अनि इन्भेन्टरीको भ्यालु पनि तिमीलाई कहीँ कतै कहीँ पनि प्रोभाइड गरेको छैन। त्यसो भए तिमीले अब फर्दर केही पनि क्यालकुलेसन गर्न सक्दैनौ, त्यही भएर यसलाई जस्ताको त्यस्तै छोडिदिइराख्ने। अनि फेरि अर्कोमा कुन रेसियो प्रोभाइड गरेको छ हेर त, मैले माथि क्वेसनमा स्क्रोल गरेँ है एकैछिन। अर्कोमा तिमीलाई डेज सेल्स आउटस्ट्यान्डिङ डिएसओ भनेर 40 डेज प्रोभाइड गरेको छ। अब त्यसो भए डिएसओवाला फर्मुला युज गर है, यहाँनिर डिएसओ भनेर लेखिराख, DSO is equal to 40 days भनेर प्रोभाइड गरेको छ है। DSO or average collection period भनेर पनि प्रोभाइड गर्न सक्छ, त्यो डिएसओ भने पनि अर एभरेज कलेक्सन पिरियड भने पनि एउटै हो। त्यसो भए डिएसओ क्यालकुलेट गर्नको लागि चाहिने फर्मुला लेखिराख, DSO is equal to accounts receivables अनि multiply days in a year भनेर लेख है, multiply days in a year question आफैले प्रोभाइड गरेको छ, एक वर्षमा 360 डेज कन्सिडर गर है भनेर दिएको छ, अनि डिभाइडेड बाई एनुअल सेल्स भनेर गर्नुपर्छ, अर सेल्स भनेर मात्र लेख्दा पनि हुन्छ है। यहाँनिर एनुअल सेल्स भनेर बनाऊ ल, एनुअल सेल्स भनेर लेखिराख्ने। ल अब यसमा लगेर भ्यालु सब्सटिट्युट गर्न सुरु गर। डिएसओ भनेको 40 डेज प्रोभाइड गर्यो, अनि अकाउन्ट्स रिसिभेबल हामीलाई थाहा छैन, कहीँ कतै प्रोभाइड नै गरेको छैन, अनि days in a year 360 days भनेर क्वेसन आफैले प्रोभाइड गरेको छ, अनि divided by annual sales, annual sales भनेको माथि क्वेसनले तिमीलाई कहीँ कतै दिएको छ, हेर त तिमीले लेखेको पनि छौ यहाँनिर sales is equal to rupees 1000 भनेर नोट डाउन गरेको छौ, त्यही 1000लाई यहाँ ल्याएर सब्सटिट्युट गर्नु पर्यो। ल एनुअल सेल्सको ठाउँमा 1000लाई लगेर पोस्ट गरिदिने, योबाट क्रस मल्टिप्लाई गर है, 40 मल्टिप्लाई 1000 भनेर गर, त्यो गर्दाखेरि कति आउँछ क्यालकुलेट गरेर हेर्ने अब है, 40 मल्टिप्लाई 1000 गर, that is 40,000 भनेर क्यालकुलेसन भयो है। अनि फेरि 40,000 is equal to accounts रिसिभेबलको यहाँनिर अकाउन्ट्स रिसिभेबल भनेर लेख अनि मल्टिप्लाई 360 भनेर गर्नु। ल योबाट अब अकाउन्ट्स रिसिभेबल कति हो भनेर क्यालकुलेसन हुन्छ क्या है। यो 40,000को 40,000 अगाडिको पार्ट जस्ताको त्यस्तै, जुन त्यो पछाडिको 360 भनेर छ नि, हो त्यो 360लाई अगाडि ल्याएर डिभाइड गरिदिने अनि is equal to accounts receivable. ल 40,000लाई 360ले डिभाइड गरिदेऊ त, त्योबाट कति आउँछ 111.11 भनेर क्यालकुलेसन हुने रहेछ। तिम्रो अकाउन्ट्स रिसिभेबल क्यालकुलेट भयो 111.11 is equal to accounts receivable भनेर आइहाल्छ। यहाँसम्म भयो है। अब तिमीले माथि कहीँ कतै अकाउन्ट्स रिसिभेबल युज गर्नेवाला पार्ट छोडेको छौ क्या, स्किप गरेको छौ। हेर त मैले फेरि माथि स्क्रोल गरेँ, त्यहाँनिर मैले बक्स बनाएर लेखिदिएको थिएँ यो 2 multiply CL is equal to 100 multiply accounts receivable भनेर तिमीले यो पार्ट स्किप गरेको थियौ। अब अकाउन्ट्स रिसिभेबलको भ्यालु त क्यालकुलेट भयो नि त, अब यसमा लगेर तिमीले अकाउन्ट्स रिसिभेबलको भ्यालुलाई सब्सटिट्युट गर्ने, पोस्ट गर्ने र त्योबाट करेन्ट लायबिलिटिज क्यालकुलेट गर्न सक्छौ। अब त्यसो भए फेरि substituting value of accounts receivable in भनेर लेखिराख है, यहाँनिर एक लाइन लेखिराख्ने। अब माथि लगेर तिमीले जुन पार्ट छोडेको थियो नि त्यो पार्टमा भ्यालु सब्सटिट्युट गर्ने हो क्या है। यहाँनिर लेखिराख substituting value of accounts receivable भनेर लेख है, भ्यालु अफ अकाउन्ट्स रिसिभेबल भनेर लेख्नु, value of accounts receivable in भनेर लेखिराख। अनि जुन माथि तिमीले क्विक रेसियोवाला पार्टलाई स्किप गरिदिएको छौ नि, हेर त 2 मल्टिप्लाई सिएल अनि is equal to 100 plus accounts receivable भनेर लेखेको छौ। यो पार्टमा लगेर अकाउन्ट्स रिसिभेबलको भ्यालुलाई सब्सटिट्युट गर्ने। लगेर 2 मल्टिप्लाई सिएलको 2 multiply CL is equal to 100को is equal to 100 plus accounts receivable भनेको भर्खरै क्यालकुलेसन गरे हो नि त, 111.11 भनेर क्यालकुलेसन गरेको छौ। अब योबाट सिएलको भ्यालु क्यालकुलेसन हुन्छ, सिएल is equal to यो पछाडिको पार्टलाई एड गर, 100 प्लस 111.11 गर्दाखेरि 211.11 भनेर क्यालकुलेसन भयो अनि डिभाइडेड बाई 2 भनेर गर्ने। ल योबाट तिम्रो करेन्ट लायबिलिटिज कति हो क्यालकुलेसन हुन्छ। गर 211 अनि 0.11 डिभाइडेड बाई 2 भनेर लेखिराख। यो गर्दाखेरि 105.55 or 56 भनेर लेख्न सक्छौ। ल लेख 105.556 भनेर लेखिदेऊ न है। ल यति गरिसकेपछि करेन्ट लायबिलिटिज क्यालकुलेट भयो। अब यहाँनिर ध्यान दिने ल, अकाउन्ट्स रिसिभेबल पनि क्यालकुलेट भयो, करेन्ट लायबिलिटिज पनि क्यालकुलेट भयो भने फेरि तिमीले यो माथिको इक्वेसनमा लगेर भ्यालु सब्सटिट्युट गर्न सक्छौ। हेर त यहाँनिर जुन स्क्रिनमा डिस्प्ले भइरहेको छ, मैले ह्यासट्याग दिएँ नि, त्यहाँनिर 3 मल्टिप्लाई सिएल, सिएलको भ्यालु क्यालकुलेट भइसक्यो हो क्या, अनि 100 प्लस अकाउन्ट्स रिसिभेबल, अकाउन्ट्स रिसिभेबलको भ्यालु पनि क्यालकुलेसन गरिसक्यो हो नि त, अनि प्लस इन्भेन्टरी भनेर छ, त्यसपछि त्यहाँबाट तिमीले इन्भेन्टरीको भ्यालु कति हो भनेर क्यालकुलेसन गर्न सक्छौ। अब फेरि यहाँनिर सब्सटिट्युटिङ भ्यालु अफ भनेर लेखिराख है। यसरी गर्यो भने अलिकति लेन्दी मात्र हुने हो, बट गर्नलाई तिमीले प्रोसेस फलो गर्यो भने सजिलो हुन्छ क्या है। त्यही भएर मैले यो प्रोसेसबाट गराइदिरहेको हो। ल यहाँनिर लेख सब्सटिट्युटिङ भनेर लेख है, सब्सटिट्युटिङ भ्यालु अफ भनेर लेख है, substituting value of accounts receivable and अर्को सिएल है, सिएलको भ्यालु पनि क्यालकुलेट गरिसक्या हो क्या, accounts receivable and CL in भनेर लेखिरहेको। जुन तिमीले माथि इक्वेसन प्रिपेयर गरेको छौ नि, मैले अघि ह्यासट्याग दिएको वाला 3 multiply CL is equal to 100 plus accounts receivable अनि प्लस इन्भेन्टरी हो, त्यसलाई त्यसमा लगेर यो भ्यालु सब्सटिट्युट गरिदिने। ल गर 3 मल्टिप्लाई सिएल भनेर थियो is equal to 100को 100 गर अनि प्लस अकाउन्ट्स रिसिभेबल अनि फेरि फाइनलमा गएर इन्भेन्टरी भनेर थियो। ल इन्भेन्टरीलाई मैले आइएनभी भनेर लेखिदिएँ। अब 3को 3 अनि करेन्ट लायबिलिटिज भनेको भर्खरै क्यालकुलेसन गरे हो नि त, 105.556 भनेर क्यालकुलेट गरेको छौ अनि is equal to 100को 100 अनि अकाउन्ट्स रिसिभेबल भनेको 111.11 क्यालकुलेट गरेको अनि प्लस इन्भेन्टरीको फेरि जस्ताको त्यस्तै यहाँनिर इन्भेन्टरी भनेर लेखिराख। ल अब योबाट फेरि इन्भेन्टरीको भ्यालु क्यालकुलेसन हुने रहेछ। गर त 3 मल्टिप्लाई 105.556 भनेर गर, त्यो गर्दाखेरि 316.667 भनेर क्यालकुलेट हुन्छ। लेखिराख 316.667 भनेर लेख अनि is equal to पछाडिको पार्ट कति आउनेवाला छ 211.11 भनेर क्यालकुलेट हुन्छ अनि प्लस इन्भेन्टरीको प्लस इन्भेन्टरी भनेर गर्नु है। ल प्लस इन्भेन्टरी भनेर लेखिराख। अब यो पछाडिको 211.11लाई अगाडि लगेर माइनस गरिदिने हो क्या। गर त 316.667 माइनस 211.11 भनेर लेखिराख। योबाट कति आउँछ क्यालकुलेसन भयो है, 105.55 भनेर आउने रहेछ। ल इन्भेन्टरीको भ्यालु पनि क्यालकुलेसन हुन्छ। लेख 105.55 or 56 लेखिदिए पनि हुन्छ, is equal to inventory भनेर क्यालकुलेसन भयो। यहाँसम्मको पार्ट भयो भन्ने लाग्छ। यो सबै पार्टहरू फेरि तिमीले पछि गएर पनि ट्रिट गर्नुपर्नेछ, पछि गएर पनि एडजस्ट गर्नुपर्नेछ है, त्यही भएर ध्यान दिने। यहाँसम्म भयो। अब त्यसपछि फेरि म अर्को रेसियोतिर गएँ। हेर त क्वेसनले अर्को रेसियोमा तिमीलाई कुन प्रोभाइड गरेको छ, अर्को एडिसनल इन्फर्मेसनमा रिटर्न अन इक्विटी भनेर प्रोभाइड गरेको रहेछ 12%। त्यसो भए रिटर्न अन इक्विटीको पनि क्यालकुलेसन गरिहाल्ने है। यहाँनिर लेखिराख, एब्स्ट्रिक गर अनि एब्स्ट्रिक गरेर रिटर्न अन इक्विटी भनेर लेखिराख। Return on equity is equal to 12% भनेर प्रोभाइड गरेको छ। यसलाई जस्ताको त्यस्तै नोट डाउन गर्ने। Then अब फर्मुला युज गर्नतिर लागिहालौँ। ROE is equal to return on equity is equal to net income अनि डिभाइडेड बाई टोटल इक्विटी भनेर गर्नुपर्छ। यहाँनिर लेख net income divided by total equity भनेर है। नेट इन्कमलाई टोटल इक्विटीले डिभाइड गरिसकेपछि योबाट तिम्रो ROE or return on equity भनेर क्यालकुलेसन हुन्छ। अब आरओई भनेको 12%, that is फर्मुलामा लगेर भ्यालु सब्सटिट्युट गर्दाखेरि 0.12। अनि नेट इन्कम भनेको तिमीलाई क्वेसनले माथि प्रोभाइड गरेको छ, हेर त 50 भनेर दिएको छ है, त्यो 50लाई लगेर पोस्ट गर अनि डिभाइडेड बाई टोटल इक्विटीको अगेन जस्ताको त्यस्तै टोटल इक्विटी भनेर लेखिराख। माथि हेर ल, नेट इन्कम भनेर तिमीलाई I think fourth बुलेटमा अर फोर्थ आइटेममा नेट इन्कम प्रोभाइड गरेको छ क्या 50 भनेर, अनि यहाँ डिभाइडेड बाई टोटल इक्विटीको टोटल इक्विटी भनेर गरिदियो। गर त क्रस मल्टिप्लाई गर्ने, त्यो भनेको 0.12 अनि मल्टिप्लाई टोटल इक्विटी भनेर गर्न मिल्छ नि त है, डिनोमिनेटरसँग अगाडिको पार्टलाई मल्टिप्लाई गरिदिने, त्यो गर्दाखेरि 0.12 multiply total equity is equal to 50 भनेर आउँछ। अब त्यसमै अगाडिको 0.12लाई पछाडि लग्ने हो क्या, त्यो गर्दाखेरि total equity is equal to भनेर लेखिराख है, टोटल इक्विटी अनि is equal to 50 divided by 0.12 हुन्छ। 0.12 अहिले अगाडि मल्टिप्लाईको फर्ममा छ, मल्टिप्लाई टोटल इक्विटी भनेर छ क्या, अनि अब पछाडि जाँदाखेरि त्यसलाई डिभाइडको फर्ममा लिएर जानुपर्छ। त्यसो भए 50 डिभाइडेड बाई 0.12 गर्दाखेरि योबाट 416.667 भनेर आयो। यो तिम्रो टोटल इक्विटी भनेर हुन्छ। I think यो पार्ट पनि भयो भन्ने लाग्छ है। यहाँनिर लेखिराख टोटल इक्विटी, अनि total equity is equal to 416.667 भनेर आयो। ल यहाँसम्म केही प्रब्लम छैन भन्ने लाग्छ। र अब यो एडिसनल नोटको सबै पार्ट सकिसक्यो भने बल्ल तिमीले अब क्वेसनमा हेर्ने हो क्या, मैले क्यालकुलेसन गर्नुपर्ने पार्टहरू के के क्यालकुलेसन भयो, के के क्यालकुलेसन भएन भनेर अब बल्ल त्यस पछाडि क्वेसनतिर हेर्न जाने हो है। I think यहाँसम्म गइसकेपछि त्यो एडिसनल इन्फर्मेसन तिमीलाई जुन प्रोभाइड गरेको थियो त्यो सबै काम सकिसक्यो। हेर त माथि क्वेसनमा पनि यो 2078 क्वेसन नम्बर 13 डिस्कस गरिरहेको है, रिटर्न अन इक्विटीसम्मको काम सकिसक्यो। अनि 360 डेज भनेर लास्टमा प्रोभाइड गरेको थियो, त्यो त days in a year use गर्दाखेरि 360 डेज युज गर भनेर क्वेसनले भनेको। त्यसो भए तिमीलाई के के क्यालकुलेसन गर्नुपर्ने थियो यो क्यालकुलेट भयो कि भएन भनेर चेक गर्ने हो। अकाउन्ट्स रिसिभेबल क्यालकुलेट गर भनेर सोधेको रहेछ ए नम्बरमा। हेर त तिमीले अकाउन्ट्स रिसिभेबल भनेर कहीँ कतै क्यालकुलेसन गरेको छौ कि छैनौ? यहाँनिर हेर 111.11 भनेर क्यालकुलेट गरिसकेका छौ, मैले त्यहाँ ब्लू पेनले मार्क गरिदिएँ। त्यसपछि अकाउन्ट्स रिसिभेबल क्यालकुलेसन भइसक्यो, लास्टमा गएर एन्सर मात्र लेख्ने हो। यहाँनिर ए नम्बर भनेर लेख, अकाउन्ट्स रिसिभेबल क्यालकुलेट गर्नको लागि सोधेको हो, accounts receivable is equal to rupees 111.11 भनेर लेखिदिइहाल। अनि फेरि सेकेन्डमा हेर त अर्कोमा के क्यालकुलेट गर्नको लागि सोधेको थियो तिमीलाई? करेन्ट लायबिलिटिज क्यालकुलेट गर्नको लागि सोधेको, सिएल क्यालकुलेट गर्नको लागि सोधेको हो क्या। त्यसो भए करेन्ट लायबिलिटिज हेर यहाँनिर क्यालकुलेसन गरिसकेका छौ तिमीले है, CL is equal to 105.556 भनेर क्यालकुलेट गरिसकेको छौ। मैले त्यहाँ ब्लू पेनले मार्क गरिदिरहेको छु, हेर्ने है, 105.556 भनेर क्यालकुलेट गरिसकेको, त्यसलाई फेरि लास्टमा गएर एन्सर लेख्ने हो। यहाँनिर लेख बी नम्बर भनेर, बी नम्बरमा सिएल क्यालकुलेट गर्नको लागि सोधेको, CL is equal to rupees 105.556 भनेर क्यालकुलेट गरेको छौ। ल 105.556 भनेर लेखिदिइहालौँ। फेरि अर्कोमा सी नम्बरमा तिमीलाई करेन्ट एसेट्स क्यालकुलेट गर्नको लागि सोधेको छ। त्यसमा करेन्ट एसेट्स माथि कहीँ कतै क्यालकुलेसन भयो कि भएन हेर्ने हो क्या। करेन्ट एसेट्स भनेर तिमीले रेडिमेड कहीँ पनि क्यालकुलेट गरेको छैन। त्यसो भए करेन्ट एसेट्स क्यालकुलेट गर्नको लागि कुन कुन पार्टलाई लगेर इन्क्लुड गर्नुपर्ने हो, कुन कुन आइटेमलाई लगेर इन्क्लुड गर्नुपर्ने हो यहीँ लेख्ने। माथि तिमीले करेन्ट एसेट्स भनेर रेडिमेड कहीँ पनि क्यालकुलेसन गरेकै छैन क्या, हेर न त्यहाँनिर है, तिमीले क्यालकुलेसन गरेको कपी पल्टाएर हेर्ने, त्यहाँनिर करेन्ट एसेट्स कहीँ पनि तिमीले क्यालकुलेट गरेकै छैनौ। त्यसमा करेन्ट एसेट्स क्यालकुलेट गर्नको लागि यहाँनिर तिमीले युज गर्नुपर्ने आइटेमहरू त्यो भनेको क्यास एन्ड मार्केटेबल सेक्युरिटिज है। अनि फेरि अर्कोमा लगेर अकाउन्ट्स रिसिभेबल भनेर गर्नु पर्थ्यो, लेखिराख अकाउन्ट्स रिसिभेबल। अनि फेरि अर्कोमा गएर इन्भेन्टरी भनेर गर्नु पर्थ्यो। ल यति चारवटा आइटमहरू क्यास, मार्केटेबल सेक्युरिटिज र अकाउन्ट्स रिसिभेबल अनि इन्भेन्टरीलाई लगेर एड गरिसकेपछि फाइनली तिम्रो करेन्ट एसेट्स क्यालकुलेसन हुन्छ। त्यसभए यसमा लगेर भ्यालु सब्सटिट्युट गर है। Cash and marketable securities question आफै प्रोभाइड गरेको छ, त्यहाँनिर 100 रुपिज भनेर दिएको थियो। अनि अकाउन्ट्स रिसिभेबल हेर माथि 111.11 भनेर क्यालकुलेट गरेको, अनि प्लस इन्भेन्टरी भनेको 105.56 भनेर क्यालकुलेट गरेको छौ। हेर त्यहाँ है, अहिले भर्खर माथि तिमीले क्यालकुलेट गरेको होइन इन्भेन्टरी भनेर, यहाँनिर हेर त मैले ब्लू पेनले फेरि यहाँनिर बक्स बनाइदिएँ, 105.56 भनेर इन्भेन्टरीको भ्यालु क्यालकुलेट गरिसकेको हो। ल यति काम चाहिँ गर्नु पर्यो। अब यसलाई लगेर 105.56 भनेर जुन भ्यालु छ त्यसलाई एड गरिसकेपछि योबाट तिम्रो टोटल करेन्ट एसेट्स भनेर क्यालकुलेसन हुन्छ। गर त 100 अनि प्लस 111.11 प्लस 105.56 भनेर गर्ने। यो गर्दाखेरि टोटलमा 316.67 भनेर आउने रहेछ। लेखिराख है, 316.67 भनेर लेखिदिनु। ल, यति गरिसकेपछि करेन्ट एसेट्स पनि क्यालकुलेसन भयो, सी नम्बरको पार्ट पनि सकियो। त्यसपछि फेरि मैले माथि स्क्रोल गरेँ, क्वेसन हेर ल, तिमीहरूले पनि हेर। डी नम्बरमा तिमीलाई के क्यालकुलेसन गर्नको लागि सोधेको छ? टोटल एसेट्स क्यालकुलेट गर्न सोधेको रहेछ। अनि ई नम्बरमा टोटल डेप्ट क्यालकुलेट गर्नको लागि सोधेको छ। अनि फाइनलमा चाहिँ रिटर्न अन एसेट्स क्यालकुलेसन गर्नको लागि सोधेको छ। त्यसो भए पहिला सुरु टोटल एसेट्स क्यालकुलेसन गरौँ है। टोटल एसेट्स भनेर तिमीले कहीँ कतै फेरि रेडिमेड क्यालकुलेट गरेकै छैन क्या। त्यसो भए फेरि यहाँनिर टोटल एसेट्स क्यालकुलेट गर्नतिर लाग्नुपर्छ। ब्यालेन्स सिटको त्यत्रो कन्सेप्ट बुझाएर आएको हो नि त मैले है। टोटल एसेट्समा करेन्ट एसेट्स र फिक्स एसेट्सलाई लगेर एड गर्नुपर्छ। अनि करेन्ट एसेट्स र फिक्स एसेट्सलाई टोटल गरिसकेपछि योबाट टोटल एसेट्स आउँछ भनेर भनेको। त्यसो भए करेन्ट एसेट्स भर्खरै क्यालकुलेसन गरेको 316.67 भनेर छ। अनि प्लस फिक्स एसेट्स भनेको क्वेसन आफैले प्रोभाइड गरेको छ, हेर त, 283.50 भनेर दिएको थियो। माथि हेर, गिभन इन्फर्मेसनमा 283.50 भनेर तिमीलाई फिक्स एसेट्स प्रोभाइड गरेको छ। अब यो दुइटालाई एड गरिदिने, योबाट तिम्रो टोटल एसेट्स कति क्यालकुलेसन हुन्छ गर। 316.67 प्लस 283.50 भनेर गर्नु। यो गर्दाखेरि 600.17 भनेर क्यालकुलेसन हुन्छ। ल, टोटल एसेट्स पनि आइहाल्यो। केही गाह्रो होइन क्या। तिमीले कन्सेप्ट बुझेको छौ, ब्यालेन्स सिटको पार्ट थाहा छ है, ब्यालेन्स सिटबाट प्रिपेयर गरेको त्यो नोट्सहरू थाहा छ र फर्मुला थाहा छ भने क्यालकुलेसन गर्न सकिहाल्छौ। अनि फेरि ई नम्बरमा हेर त, तिमीलाई टोटल डेप्ट क्यालकुलेसन गर्नको लागि सोधेको छ भन्ने लाग्छ। हेर त, मैले फेरि माथि स्क्रल गरेँ ल। ई नम्बरमा I think total डेप्ट भनेको छ। ओके, टोटल डेप्ट क्यालकुलेसन गर्न सोध्यो र फाइनलमा चाहिँ रिटर्न अन एसेट्स क्यालकुलेसन गर्नको लागि सोध्दैछ। अब टोटल डेप्ट क्यालकुलेसन गर्नको लागि चाहिँ एउटा पार्ट बुझिदिनुपर्छ। यहाँनिर मैले यो यहाँ जुन पार्ट बुझाइरहेको छु त्यो पार्ट कपीमा नलेख्दा पनि हुन्छ है। तिमीहरूले अहिले यहाँनिर एकैछिन ध्यान दिउँ। पहिला सुरु त ब्यालेन्स सिटमा के हुनेवाला छ? एकापट्टि एसेट्स भनेर जानेवाला छ, अर्कोपट्टि लायबिलिटिज एन्ड इक्विटी भनेर जानेवाला छ, त्यो सबलाई थाहा छ। अनि एसेट्सपट्टि साइडमा के के जान्छ भनेको करेन्ट एसेट जान्छ भनेको। अनि करेन्ट एसेट्स कति थियो? 316.67 भनेर थियो। अनि अर्कोमा फिक्स्ड एसेट जान्छ भनेको है। अर्कोमा करेन्ट एसेट्स र नेक्स्ट वान भनेको फिक्स एसेट्सलाई लगेर पोस्ट गर्नु पर्थ्यो। फिक्स एसेट्स भनेको क्वेसन आफैले प्रोभाइड गरेको 283.50। त्यसभए यो दुइटालाई एड गर, योबाट बल्ल तिम्रो फाइनल टोटल एसेट्स भनेर क्यालकुलेट हुन्थ्यो। टोटल एसेट्स कति आयो? 600.17 भनेर क्यालकुलेट भयो। अब बुझ्नुपर्ने मेन पार्ट भनेको यो टोटल एसेट्स जति भइरहेको छ यतापट्टि लायबिलिटिज एन्ड इक्विटीपट्टि साइडमा पनि त्यति नै हुनुपर्छ। त्यसो भए टोटल लायबिलिटिज एन्ड इक्विटी पनि यसमा कति हुन्छ? 600.17 भनेर हुन्छ है। 600.17 नै आउनै पर्छ। त्यसो भए यो टोटल पार्ट हो है। टोटल लायबिलिटिज एन्ड इक्विटी चाहिँ तिम्रो 600.17 हुनु पर्थ्यो। अब यो केसमा हेर त, तिमीले माथि इक्विटी भनेर क्यालकुलेसन गरेका छौ क्या। इक्विटी भनेर 400 समथिङ क्यालकुलेट गरेको छौ। हेर, माथि मैले स्क्रोल गरेँ फेरि है, माथि इक्विटी भनेर 416.667 भनेर क्यालकुलेट गरेको छौ। त्यसो भए इक्विटीको ठाउँमा लगेर 416.667लाई पोस्ट गर्ने। अब यहाँबाट बुझ्नु पर्यो, इक्विटीभन्दा माथि दुईवटा आइटम लगेर पोस्ट गर्नु पर्थ्यो, त्यो भनेको एउटा करेन्ट लायबिलिटिज र अर्को भनेको लङ टर्म डेप्ट। अब तिमीलाई क्यालकुलेसन गर्न सोधिरहेको टोटल डेप्ट क्यालकुलेट गर भनेर सोधिरहेको छ। टोटल डेप्ट भनेको current liabilities plus long term डेप्ट हो क्या। त्यसो भए current liabilities plus long term डेप्टमा कति लगेर पोस्ट गर्नुपर्छ भनेर सोधिरहेको हो क्वेसनले। और करेन्ट लायबिलिटिज र लङ टर्म डेप्ट एड गरेर टोटल भ्यालु चाहिँ कति हुनेवाला छ क्यालकुलेट गर भनेर सोधिरहेको। हामीसँग करेन्ट लायबिलिटिज त छ बट लङ टर्म डेप्ट छैन नि त। त्यसो भए करेन्ट लायबिलिटिज अनि प्लस लङ टर्म डेप्ट गरेर कति भ्यालु आउने रहेछ भनेर क्यालकुलेसन गर्नको लागि यो पार्ट बुझिदिनु पर्यो। भनेको मतलब यो फाइनलमा तिम्रो 600.17 हुनुपर्छ क्या। अनि इक्विटीको पार्ट कति छ? 416.667 छ। त्यसो भए यहाँ लगेर कति पोस्ट गर्यो भने चाहिँ 600.17 हुन्छ त, त्यो पार्ट चाहिँ तिम्रो लागि टोटल डेप्ट भनेर हुन्छ। भनेको करेन्ट लायबिलिटिज र लङ टर्म डेप्ट भनेको तिम्रो लागि टोटल डेप्ट हो। अब इक्विटीको पार्ट अलरेडी गइसक्यो भने त्यहाँ लगेर कति अमाउन्ट पोस्ट गर्नुपर्ने हो त है? कति अमाउन्ट चाहिँ लगेर पोस्ट गरियो भने त्यो राइट ह्यान्ड साइडको पार्ट पनि टोटल लायबिलिटिज एन्ड इक्विटीको पार्ट पनि 600.17 हुन्छ। त्यही पार्ट चाहिँ तिमीले क्यालकुलेसन गर्नुपर्ने हो है। अब यो ब्यालेन्स सिट बनाएर सो गर्छौ, ब्यालेन्स सिट बनाऊ है। ब्यालेन्स सिट बनायो भने तिमीले बुझ्या पनि हुन्छौ है क्लियरली। अब बनाउँदैनौ, तिमीलाई फर्मुला थाहा छ भने चाहिँ फर्मुलाको बेसिसमा पनि गर्न सकिन्छ। यहाँनिर लेखिराख टोटल डेप्ट is equal to भनेर लेख है। टोटल डेप्ट is equal to यहाँनिर टोटल लायबिलिटिज एन्ड इक्विटी भनेर लेख है। टोटल लायबिलिटिज एन्ड इक्विटीबाट त्यो इक्विटीको पार्टलाई हटाइदिने हो क्या है। टोटल लायबिलिटिज एन्ड इक्विटी भनेर लेखिराख अनि माइनस इक्विटी भनेर गर। टोटल लायबिलिटिज एन्ड इक्विटी जुन पार्ट छ त्यो टोटल लायबिलिटिज एन्ड इक्विटीबाट इक्विटीको पार्टलाई माइनस गरिदिइसकेपछि त्योबाट तिम्रो टोटल डेप्ट भनेर क्यालकुलेसन हुन्छ। टोटल डेप्ट भनेको त्यो current liabilities plus long term डेप्ट हो। Current liabilities plus long term डेप्टमा लगेर पोस्ट गर्नुपर्ने भ्यालु भनेको त्यो 600.17 बनाउनको लागि कति अमाउन्ट पुगिरहेको छैन त्यही अमाउन्टलाई चाहिँ लगेर पोस्ट गर्ने हो क्या। त्यही भएर त्यो टोटल लायबिलिटिज एन्ड इक्विटीबाट इक्विटीको पार्टलाई माइनस गरिदिने। यहाँनिर टोटल लायबिलिटिज एन्ड इक्विटी कति हुन्छ? 600.17 हुन्छ। अनि माइनस इक्विटीको पार्ट तिमीले माथि नै क्यालकुलेसन गरिसकेको हो 416.667 भनेर। ल योबाट कति आउँछ त्यो नै तिम्रो टोटल डेप्ट भनेर हुन्छ। र यहाँ चाहिन्छ भने अझै लेखिराख total assets is equal to, फेरि त्यो 600.17 कहाँबाट आयो भन्ने लाग्न सक्छ। टोटल एसेट्स र यो टोटल लायबिलिटिज एन्ड इक्विटी बराबर हुन्छ नि त, त्यही भएर टोटल एसेट्स जति हो लायबिलिटिज एन्ड इक्विटी पनि त्यति नै हुन्छ भनेर हामीले त्यहाँ 600.17लाई लगेर पोस्ट गरेको टोटल लायबिलिटिज एन्ड इक्विटीको ठाउँमा है। माथि मैले ब्यालेन्स सिटबाट पनि बुझाइदिइसकेको छु। ल यो माइनस गरेर हेर कति आउँछ, 600.17 माइनस 416.667 भनेर गरिदेऊ, that is 183.503 भनेर आउँछ। लेख है 183.503 भनेर क्यालकुलेसन हुन्छ। यो नै तिम्रो लागि टोटल डेप्ट भनेर भयो। अब फाइनलमा चाहिँ तिमीलाई रिटर्न अन एसेट्स क्यालकुलेसन गर्नको लागि सोधिरहेको छ है, जी नम्बरमा भन्ने लाग्छ। ल लेखिराख न। ल क्वेसन नम्बर चाहिँ I think जी नम्बरमै हो है। यहाँनिर रिटर्न अन एसेट्स क्यालकुलेट गर्नको लागि सोधिरहेको भने आरओए भनेर लेख। आरओए तिमीले माथि कहीँ पनि क्यालकुलेट गरेको छैन, त्यसको लागि फर्मुला युज गर्ने net income divided by total assets. Net income माथि क्वेसन आफैले प्रोभाइड गरेको 50 डिभाइडेड बाई टोटल एसेट्स तिमीले माथि नै क्यालकुलेट गरिसकेको छौ 600.17 भनेर। ल टोटल एसेट्स भनेको 600.17 गर, 50 डिभाइडेड बाई 600.17 भनेर गर्नु, योबाट कति आउँछ है गर त 50 divided by 600.17 it is 8.33% भनेर आउने रहेछ। लेखिदेऊ 8.33%। ल यो नै तिम्रो लागि रिटर्न अन एसेट्स भनेर भयो। र क्वेसन ब्याङ्कमा अहिले हामीले जुन क्वेसन डिस्कस गरेको छ त्यो क्वेसन 4 देखि 5 चोटिसम्म छ क्या है, रिपिट भइरहेको छ। त्यही भएर अलिकति इम्पोर्टेन्टवाला क्वेसन है यो क्वेसन भयो भन्ने लाग्छ। र बाँकी भएको पार्ट जुन जुन अरू क्वेसन छ नि ठ्याक्कै यहीवाला क्वेसन छ, बट त्यसमा जिरो बढी छ जिरो कम छ, त्यो बाँकीवाला पार्ट चाहिँ अब तिमीले क्यालकुलेसन गर्ने भनेको यही क्वेसन I think योभन्दा पछाडिको वर्षमा पनि सोधेको छ है। केही पछाडि तिमीले क्वेसन ब्याङ्क पल्टाएर हेऱ्यौ भने यस्तै क्वेसन भेट्छौ, त्यसमा केही जिरो कम हुनसक्छ अरू केही जिरो बढी हुनसक्छ, त्यति मात्र हो। अरू सबै क्यालकुलेसन जस्ताको त्यस्तै छ। एकचोटि त्यो क्वेसन चाहिँ आफैले इन्डिपेन्डेन्टली प्र्याक्टिस गरेर हेर्ने है। यहाँ अनि यहाँसम्म केही छ भने भन, होइन भने म अगाडि बढिहाल्छु। ल अब यो अर्को क्वेसन चाहिँ 2076 क्वेसन नम्बर 12 छ है, हेर्ने। र यो क्वेसनमा केही पनि छैन क्या, एउटा फर्मुला सम्झिने हो, क्यालकुलेसन भइहाल्छ, अरू केही पनि छैन। हेर क्वेसनले के भन्दैछ, Kantipur Cafe has rupees 5 lakh of डेप्ट आउटस्ट्यान्डिङ भनेर दिएको छ। त्यहाँनिर डेप्ट is equal to rupees 5 lakh भनेर प्रोभाइड गरेको। पहिला सुरु त क्वेसन नम्बर लेखिराख 2076 अनि क्वेसन नम्बर 12 भनेर लेखिराख्नु है, 2076 यहाँनिर क्वेसन नम्बर 12 भनेर लेख। र डेप्ट आउटस्ट्यान्डिङ भनेर दिइरहेको छ। कान्तिपुर क्याफेले चाहिँ 5 लाख रुपिज डेप्टबाट म्यानेज गरिरहेको छ भनेर भनेको, यहाँनिर लेख डेप्ट is equal to rupees 5 lakh भनेर नोट डाउन गर्ने है। भनेको कम्पनीले अरू त्यो कान्तिपुर क्याफे भन्नेवाला फर्मले चाहिँ 5 लाख रुपिज डेप्टबाट एरेन्ज गरिरहेको छ र डेप्टबाट फाइनान्स गरिरहेको छ भनेर दियो। अनि and it pays an interest rate of 10% annually. ल हेर, लोनबाट काम चलाइरहेको छ, डेप्टबाट काम चलाइरहेको छ भने डेफिनेटली उसले इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ र इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि 10% वर्षै पछि पेमेन्ट गर्छ भनेर दिएको छ। यहाँनिर इन्ट्रेस्ट रेट भनेर लेख। अनि यसलाई स्मल आईले डिनोट गरे पनि हुन्छ, सीले डिनोट गरे पनि हुन्छ, त्यो तिम्रो मर्जी, होइन भने केले डिनोट गर्दा पनि हुन्छ। ल, मैले स्मल I लेखिदिएँ, is equal to 10%। अनि its annual sales are rupees 2 million भनेर दिएको छ। एनुअल सेल्स भनेर लेख है, मिलियनमा प्रोभाइड गरेको छ। यहाँनिर एनुअल सेल्स भनेर लेख, is equal to rupees 2 million भनेर नोट डाउन गरिराख्ने, is equal to rupees 2 million। र यो 2 मिलियनलाई एक्सटेन्ड गरेर लेखिदिए पनि हुन्छ। 2 मिलियन भनेको टूको पछाडि छवटा जिरो भन्न खोजेको हो क्या है। मिलियनलाई एक्सटेन्ड गरेर लेख्छौ भने मिलियनको पछाडि छवटा जिरो हुनुपर्छ। अब त्यसो 2 मिलियन भनेको छ भने टूको पछाडि छवटा जिरो लेख्ने। अनि its average tax rate is 30% भनेर दिएको छ। यहाँनिर हेर त, ट्याक्स रेट भनेर प्रोभाइड गरियो। अब tax rate is equal to 30 percentage, यसलाई डिनोट गर्दाखेरि टीले डिनोट गर्ने हो। T is equal to 30 percentage भनेर नोट डाउन गरिराख्नु। Then फेरि अर्को इन्फर्मेसन हेर, क्वेसनमा के भन्छ। And its net profit margin on sales is 5% भनेर दिएको छ। त्यसो भए नेट प्रफिट मार्जिन भनेर लेखिराख है। नेट प्रफिट मार्जिन भनेर दिएको छ है। नेट अनि profit margin is equal to 5 percentage भनेर लेख। Net profit margin is equal to 5 percentage। ल, यहाँसम्मको नोट डाउन गरेर सकियो है। तिमीलाई क्वेसनले यहाँसम्म डेप्ट प्रोभाइड गरियो, इन्ट्रेस्ट रेट प्रोभाइड गरियो, एनुअल सेल्स कम्पनीले कति सेल्स गरिरहेको छ भनेर प्रोभाइड गरियो। नेक्स्ट वान भनेको ट्याक्स रेट प्रोभाइड गरेको, अनि फेरि net profit margin is equal to 5 percentage भनेर प्रोभाइड गरेको छ है। त्यहाँसम्म भयो। अनि if the company does not maintain a times interest earned or tie ratio of at least 5 times, its bank will refuse to renew the loan and bankruptcy will result भनेर भन्छ। यो लाइन अलि सम्झिराख्ने। क्वेसनले के भनेको, इफ कम्पनीले अर कान्तिपुर क्याफेले time interest earned ratio at least or minimum 5 times maintain गरेन भने चाहिँ ब्याङ्कले अब यो कान्तिपुर क्याफेलाई लोन रिन्यू गर्दैन है, फेरि फ्युचर डेटमा चाहिँ लोन प्रोभाइड गर्दैन है भनेर भन्दैछ। भनेको जुन 5 लाख रुपिज उसले कान्तिपुर क्याफेले लोन लिइरहेको थियो, त्यो लोनलाई रिन्यू गर्नको लागि चाहिँ कान्तिपुर क्याफेको time interest earned ratio minimum 5 times हुनैपर्छ भनेर भनेको छ क्या। त्यसो भए यहाँनिर लेखिरहेको minimum tie ratio or minimum required tie ratio भनेर लेखिरहेको। मैले मिनिममलाई MIN लेखिदिएँ, अनि अर्कोमा रिक्वायर्ड टाई रेसियो भनेर प्रोभाइड गरेको छ। यहाँनिर यसलाई पनि नोट डाउन गर्ने। मिनिमम रिक्वायर्ड टाई रेसियोलाई यो क्यापिटल लेख, tie ratio is equal to 5 times है। कान्तिपुर क्याफेको टाई रेसियो मिनिमम 5 टाइम्स हुनैपर्छ क्या ब्याङ्कसँग लोन लिनको लागि। If 5 टाइम्सभन्दा कम छ भने अब कुनै पनि ब्याङ्कले यो कान्तिपुर क्याफेलाई लोन प्रोभाइड गर्दैन अरू लोन रिन्यू गर्दैन भनेर भन्यो। अनि फेरि त्यसपछि ए नम्बरको क्वेसन हेर, what is Kantipur Cafe's tie ratio, tie ratio calculate गर भनेर भन्यो। अनि is the bank likely to renew the loan भनेर सोधिरहेको छ। भनेको ब्याङ्कले यो कान्तिपुर क्याफेलाई लोन रिन्यू गरिदिन्छ अरू लोन प्रोभाइड गरिदिन्छ भनेर सोधिरहेको छ। त्यसको लागि सबैभन्दा पहिले क्यालकुलेसन चाहिँ गर्नु पर्यो है। टाई रेसियो कति छ भनेर क्यालकुलेसन गर्ने, अनि टाई रेसियो क्यालकुलेट गरिसकेपछि चाहिने जति टाई रेसियो छ कि छैन भनेर कम्पेयर गर्ने र त्यसको बेसिसमा डिसिजन गर्न सकिन्छ। अब त्यसो भए यहाँनिर ए नम्बर भनेर लेखिरहेको, ए नम्बरमा टाई रेसियो क्यालकुलेट गर्नको लागि सोधेको छ। क्वेसनले जे क्यालकुलेट गर्नको लागि सोधेको त्यसलाई नोट डाउन गरिहाल भनेको थिएँ। Tie ratio is equal to what भनेर लेख। Then अब टाई रेसियो क्यालकुलेट गर्नको लागि तिमीले जुन फर्मुला युज गर्नुपर्ने हो त्यो फर्मुला चाहिँ नोट डाउन गर्ने है। Tie ratio is equal to EBIT divided by interest भनेर गर्नु पर्थ्यो। ल लेखिराख, earning before interest and tax अनि डिभाइडेड बाई इन्ट्रेस्ट भनेर गर्नुपर्छ है। Earning before interest and tax divided by interest गरिसकेपछि योबाट तिम्रो टाई रेसियो भनेर क्यालकुलेसन हुन्छ। अब ध्यान दिने, इन्ट्रेस्ट त क्यालकुलेसन गर्न सकिन्छ क्या। माथि तिमीलाई इन्ट्रेस्ट रेट भनेर 10% दिएको छ, अनि त्यो 10% पेमेन्ट गर्ने भनेको जुन लोन अमाउन्ट 5 लाख रुपिस छ नि, हो त्यो 5 लाख रुपिसमा 10% इन्ट्रेस्ट पेमेन्ट गर्ने हो। त्यो त इन्ट्रेस्ट क्यालकुलेसन गर्न सजिलो छ र मैले फर्मुला पनि लेखाइदिएको छु क्या, इन्ट्रेस्ट अमाउन्ट यसरी क्यालकुलेट गर्ने भनेर। लोन मल्टिप्लाई I गर अरू डेप्ट मल्टिप्लाई I गर भनेर फर्मुलाको पार्ट पनि डिस्कस गराइदिएको थिएँ मैले डे वानमा। अब त्यसो भए यहाँनिर तिम्रो मेन काम भनेको इबिआइटी क्यालकुलेसन गर्ने हो क्या। अनि इबिआइटी क्यालकुलेसन गर्नको लागि मैले यो पार्ट डिस्कस गराइदिएको, राइट ह्यान्ड साइडमा एकैछिन बुझाउँछु अनि त्यस पछाडि क्यालकुलेसनको पार्टतिर लिएर जान्छु। सबैभन्दा पहिले अब सेल्स भनेर लगेर पोस्ट गर्नु पर्थ्यो तिमीले इन्कम स्टेटमेन्ट फलो गर्ने हो भने। अनि फेरि यसमा लेस भेराइबल कस्ट भनेर गर्नु पर्थ्यो। अनि भेराइबल कस्टलाई लेस गरिसकेपछि योबाट कन्ट्रिब्युसन मार्जिन भनेर क्यालकुलेसन हुन्छ। कन्ट्रिब्युसन मार्जिन पछि योबाट फिक्स कस्टलाई माइनस गर्ने र फिक्स कस्टलाई माइनस गरिसकेपछि बल्ल योबाट इबिआइटी भनेर क्यालकुलेसन हुन्छ, earning before interest and tax or operating profit भनेर क्यालकुलेसन हुन्छ। मैले यहाँ राइट ह्यान्ड साइडमा यो पार्ट बुझाइरहेको छु, एकैछिन ध्यान दिने है। अब तिमीसँग क्वेसनले सेल्स प्रोभाइड गरेको छ, तिमीसँग सेल्स छ क्या, बट क्वेसनमा कहीँ कतै भेराइबल कस्टको कुरै गरेको छैन, क्वेसनमा कहीँ कतै फिक्स कस्टको कुरै गरेको छैन भने तिमीले सेल्सबाट भेराइबल कस्टलाई माइनस गरेर फिक्स कस्टलाई माइनस गरेर इबिआइटी क्यालकुलेसन गर्न सक्दैनौ। अनि त्यो सँगसँगै अर्को पार्ट भनेको यो लेस यहाँनिर इन्ट्रेस्ट भनेर गर्न सक्थ्यौ है। लेस इन्ट्रेस्ट गरिसकेपछि योबाट अर्निङ बिफोर ट्याक्स भनेर क्यालकुलेसन हुन्छ। I think income statement तिमीहरूलाई थाहा छ क्या है, थाहा छैन भने हामी पछि च्याप्टरमा पढ्छौँ क्यापिटल स्ट्रक्चर एन्ड लिभरेजमा, don't worry. अनि इबिटी आइसकेपछि या अर्निङ बिफोर ट्याक्स आइसकेपछि योबाट तिमीले ट्याक्सलाई माइनस गरिदिन्थ्यौ अनि ट्याक्सलाई माइनस गरिसकेपछि योबाट नेट इन्कम भनेर क्यालकुलेसन हुन्थ्यो। अब जुन त्यो बिचको इबिआइटी भनेर छ नि, मैले त्यसलाई बक्स दिएँ इबिआइटीको ठाउँमा। यो इबिआइटीलाई क्यालकुलेसन गर्नको लागि कि त तिमीलाई सेल्स प्रोभाइड गरेको हुनु पर्यो, सेल्सबाट भेराइबल कस्टलाई माइनस गरेर फिक्स कस्टलाई माइनस गरिसकेपछि त्योबाट इबिआइटी क्यालकुलेसन गर्न सकिन्थ्यो। If variable cost र फिक्स कस्ट प्रोभाइड गरेको भए। हामीलाई क्वेसनले भेराइबल कस्ट फिक्स कस्टको कहीँ कतै कुरै गरेको छैन, त्यसले माथिबाट तलतिर आउनेवाला त्यो प्रोसेस क्यान्सल है, त्यो अप्सन क्यान्सल भइसक्यो, त्यो अप्सनबाट तिमीले इबिआइटी क्यालकुलेसन गर्न सक्दैनौ। त्यसो भए यो नेट इन्कमबाट क्यालकुलेसन गर्न सकिन्छ कि भनेर हेर्ने हो। त्यहाँनिर नेट इन्कम भनेको नेट प्रफिट मार्जिन भनेर तिमीलाई 5% दिएको छ क्या, यो क्यालकुलेट गर्न सकिन्छ। अनि यसमा तिमीले ट्याक्सलाई एड गर्ने है, ट्याक्स रेट भनेर तिमीलाई 30% प्रोभाइड गरेको छ। अनि फेरि ट्याक्स एड गरिसकेपछि त्यसमा इन्ट्रेस्टलाई एड गर्ने, इन्ट्रेस्टलाई एड गरिसकेपछि फाइनली तिमीले इबिआइटी भनेर क्यालकुलेसन गर्न सक्छौ। यसको मतलब अब तिमीले के चाहिँ गर्नुपर्ने रहेछ, नेट इन्कमको बेसिसमा इबिआइटी क्यालकुलेसन गर्नुपर्ने रहेछ। यति पार्ट बुझिराख्ने है। तिमीले माथिबाट तलतिर आउन सक्दैनौ, तलबाट माथितिर चाहिँ जान सक्ने रहेछौ। नेट इन्कममा ट्याक्सलाई एड गर्ने, ट्याक्सलाई एड गरिसकेपछि नेट इन्ट्रेस्टलाई एड गर्ने, इन्ट्रेस्टलाई एड गरिसकेपछि त्योबाट तिम्रो इबिआइटी भनेर क्यालकुलेसन हुने रहेछ। यो पार्ट बुझिराख्ने। र यसको लागि मैले छुट्टै फर्मुला पनि लेखाइदिएको छु क्या, इबिआइटी यसरी क्यालकुलेट हुन्छ है भनेर पनि, त्यही सिधै फर्मुला युज गरिदिए पनि हुन्छ। यहाँनिर पहिला सुरु त फर्स्ट भनेर लेखिराख। यो फर्मुलामा लगेर सब्सटिट्युट गर्नको लागि तिमीसँग भ्यालु छैन, त्यो भएर भ्यालु चाहिँ रेडी गर्नु पर्यो है। इन्ट्रेस्ट भनेर क्यालकुलेट गर सबैभन्दा पहिला त यो इबिआइटी पहिले सुरु क्यालकुलेट हुँदैन पनि है। इन्ट्रेस्ट भनेर लेखिराख। इन्ट्रेस्ट कहाँबाट आउँछ भनेको थिएँ मैले, डेप्ट मल्टिप्लाई I भनेर गर्ने हो क्या है। इन्ट्रेस्ट तिर्ने भनेको जहिले पनि लोनमा तिर्ने हो, त्यसो भए लोनलाई इन्ट्रेस्ट रेटले मल्टिप्लाई गरिदियो, त्योबाट इन्ट्रेस्ट अमाउन्ट कति हो भनेर क्यालकुलेसन हुन्छ। डेप्ट भनेको 5 लाख रुपिज लोन लिइरहेको छ, 5 लाख रुपिज लेख, अनि मल्टिप्लाई I भनेको interest rate that is 0.10 भनेर छ, लेखिदेऊ। 5 लाख मल्टिप्लाई 0.10 गर्दाखेरि योबाट रुपिज 50,000 भनेर क्यालकुलेट हुन्छ। ल इन्ट्रेस्ट क्यालकुलेसन भयो। अब त्यसो भए मैले इबिआइटी क्यालकुलेसन गर्नको लागि फर्मुला लेखाइदिएको छु, फर्मुलावाला पार्ट पल्टाएर हेर्ने। र यो नेट इन्कमबाट मैले सुरु गरेको थिएँ। नेट इन्कम क्यालकुलेसन गर्नको लागि इबिआइटी भनेर गर्न सक्छौ। इबिआइटीबाट इन्ट्रेस्टलाई माइनस गर्ने, योबाट अर्निङ बिफोर ट्याक्स आउँछ र अर्निङ बिफोर ट्याक्स आइसकेपछि यसलाई 1 माइनस टी भनेर गर्नुपर्छ। त्यहाँनिर माइनस ट्याक्स भनेर गर्न पाइँदैन। ट्याक्स तिमीलाई रेटमा प्रोभाइड गरिरहेको हुन्छ र रेटलाई माइनस गर्नु पर्यो भने त्यहाँनिर 1 माइनस रेट भनेर चाहिँ गर्ने हो है। ट्याक्स त्यहाँ अमाउन्ट दिएको होइन क्या तिमीलाई है, ट्याक्स भनेर अमाउन्टमा हुँदैन पनि, त्यसले गर्दा रेटलाई माइनस गर्नुपर्ने छ भने 1 माइनस रेट गरेर बल्ल माइनस गर्नुपर्छ। अब त्यसो भए यहाँनिर हेर न, नेट इन्कमको नेट इन्कम अनि जुन पछाडिको त्यो 1 माइनस टी छ त्यसलाई अगाडि लिएर आऊ है भनेको थिएँ। नेट इन्कम अनि डिभाइडेड बाई 1 माइनस टी भनेर गर, अनि प्लस यो इन्ट्रेस्टलाई पनि अगाडि लिएर आउने, अब पछाडि माइनस I भनेर छ, अगाडि आउँदाखेरि प्लस I भनेर आउँछ, अनि is equal to इबिआइटीको is equal to EBIT भनेर लेखिदिने है। अब यसमा लगेर बल्ल भ्यालु सब्सटिट्युट गर्ने, त्योबाट तिम्रो इबिआइटी भनेर क्यालकुलेसन हुन्छ। अब नेट इन्कम क्यालकुलेसन गर्नु पर्यो। नेट इन्कम क्यालकुलेसन गर्नको लागि यो राइट ह्यान्ड साइडमा क्यालकुलेसन गरेर देखाइदियो। Net income is equal to or net profit margin is equal to भनेर तिमीलाई दिएको छ क्या, हेर त क्वेसनमा 5% भनेर दिएको छ। ल मैले यहाँ नेट प्रफिट मार्जिनवाला फर्मुला युज गरेर क्यालकुलेसन गरिदिने भएँ। यहाँनिर net profit margin is equal to माथि 5% भनेर तिमीलाई दिएको छ। त्यसो भए net profit margin is equal to तिमीसँग फर्मुला छ Net income divided by sales भनेर गरिसकेपछि योबाट तिम्रो नेट प्रफिट मार्जिन क्यालकुलेसन हुन्थ्यो। अब यहाँबाट क्रिस क्रस गर, क्यालकुलेसन भइहाल्छ त है। नेट प्रफिट मार्जिनको यहाँनिर कति प्रोभाइड गरेको छ? 0.05 लेख, अनि is equal to net इन्कमको net income गरिराख, अनि डिभाइडेड बाई सेल्स भनेको 2 मिलियन भनेर प्रोभाइड गरेको थियो, यहाँनिर 2 मिलियन भनेर लेखिदिने। ल, अब त्यसो भए यो डिनोमिनेटरको 2 मिलियन र अगाडिको जुन 0.05 छ त्यसलाई मल्टिप्लाई गर्ने क्या, त्यो भनेको 0.05 अनि मल्टिप्लाई 2 मिलियन भनेर लेखिराख है। योबाट कति आउनेवाला छ, त्यो नै तिम्रो लागि नेट इन्कम भनेर हुन्छ। गर त, I think 1 lakhs भनेर क्यालकुलेट हुन्छ। यहाँबाट 1 लाख्स भनेर लेखिराख। यो वर्किङ नोटबाट जुन 1 लाख्स भनेर क्यालकुलेट गरेको नेट इन्कम छ, त्यसलाई अगाडि जुन लेफ्ट ह्यान्ड साइडमा फर्मुला लेखेको छौ त्यसमा लगेर सब्सटिट्युट गरिदिने है। ल, नेट इन्कमको ठाउँमा लगेर पोस्ट गर 1 लाख्स भनेर। त्यो वर्किङ नोट प्रिपेयर गरेरै देखाउ ल, अहिले पछि फेरि यसको पनि काम छ, त्यो अहिले 1 लाख्स भनेर लेख, त्यो वर्किङ नोट पनि प्रिपेयर गर्ने। अनि डिभाइडेड बाई 1 माइनस टी भनेको 1 माइनस 0.30 प्लस इन्ट्रेस्ट भनेको 50 थाउ भनेर अघि भर्खर हामीले क्यालकुलेट गरेको, अनि is equal to इबिआइटीको यहाँनिर इबिआइटी भनेर लेखिदिइहाल्ने है। ल गर त, 1 lakh divided by 0.70 भनेर गर है। अब यो क्यालकुलेसन त गरिहाल्छौ नि। 1 lakh divided by 0.70 गर्दाखेरि योबाट 1,42,857 भनेर आयो, अनि प्लस 50,000को प्लस 50,000 गरिदिनु। यो गर्दाखेरि 1,92,857 भनेर आउँछ। ल लेख, 1 लाख अनि 92,857 भनेर लेख, is equal to 57.1429 पनि छ, मैले त्यसलाई इग्नोर गरिदिएँ ल। अनि is equal to EBIT भनेर लेख्ने। ल, अब यो ती क्यालकुलेसन भयो भने तिमीले माथिको फर्मुलामा लगेर भ्यालु सब्सटिट्युट गर्न सक्छौ। अगेन भनेर लेख है। माथि tie ratio is equal to EBIT divided by interest भनेर लेखिसकेका छौ क्या है। अब माथिको पार्ट बिर्सियो भने फेरि लेख। यहाँनिर tie ratio is equal to लेखेर यो देखाउनु चाहिँ पर्दैन है, माथि लेखिसके हो, सिधै लगेर भ्यालु सब्सटिट्युट गरिदिए हुन्छ। मैले चाहिँ यहाँ फेरि लेखिदिएको मात्र। ल, इबिआइटी डिभाइडेड बाई इन्ट्रेस्ट भनेर गर। अनि इबिआइटी भनेको 1,92,857 भनेर रहेछ, अनि डिभाइडेड बाई इन्ट्रेस्ट भनेको 50,000 भनेर तिमीले क्यालकुलेसन गरेको हो क्या, लोन मल्टिप्लाई 10% गरेर क्यालकुलेसन गरेको। ल गर, 1,92,857 अनि डिभाइडेड बाई 50,000 भनेर गर। योबाट कति क्यालकुलेसन हुन्छ त्यो नै तिम्रो लागि टाई रेसियो भनेर हुन्छ। 3.857 भनेर आउने रहेछ। ल लेखिराख, 3.857 टाइम्स भनेर क्यालकुलेसन भयो है। अब त्यसो भए त्यही ए नम्बरको क्वेसनमा तिमीलाई डिसिजनको पार्ट सोधिरहेको छ क्या, ब्याङ्कले यो कान्तिपुर क्याफेलाई लोन दिन्छ कि दिँदैन, अर लोन रिन्यू गरिदिन्छ कि गरिदिँदैन भनेर सोधिरहेको थियो। त्यसो भए 5 टाइम्स हुनुपर्छ क्या है। टाई रेसियो 5 टाइम्स भयो भने बल्ल त्यति बेला चाहिँ लोन रिन्यू गरिदिन्छ भनेको थियो। टाई रेसियो 5 टाइम्स भन्दा कम भयो भने लोन रिन्यू गर्दैन। त्यहाँनिर एटलिस्ट 5 टाइम्स भनेको छ, त्यो भनेको मिनिमम 5 टाइम्स हुनैपर्छ लोन रिन्यू गर्नको लागि। अब यो कान्तिपुर क्याफेको टाई रेसियो कम रहेछ है, 5 टाइम्स भन्दा कम छ, त्यसभए लोन रिन्यू गर्दैन भनेर तिमीले यहाँ डिसिजन दिनुपर्छ। यहाँनिर लेखिराख सिन्स एक्चुअल टाई रेसियो भनेर लेख है। एक्चुअल टाई रेसियो भनेको तिमीले भर्खरै क्यालकुलेसन गरेको टाई रेसियो भन्न खोजेको। यहाँनिर लेखिराख since actual tie ratio is less than required minimum tie ratio भनेर लेखिराख है। Tie ratio is less than required tie ratio or less than required minimum tie ratio भनेर लेखिराख है। रिक्वायर्ड मिनिमम टाई रेसियो भनेर लेख, मिनिमम टाई रेसियो भनेर लेख। चाहिने टाई रेसियो 5 टाइम्स हो, बट कान्तिपुर क्याफेको एक्चुअल टाई रेसियो 3.85 टाइम्स मात्र रहेछ क्या। त्यसो भए यति बेला भनेको जति टाई रेसियो पुगेन भने ब्याङ्कले लोन रिन्यू गर्दैन है। Since actual tie ratio is less than required minimum tie ratio, bank will not renew the loan भनेर लेख है। ब्याङ्क will not भनेर लेखिराख, bank will not renew a loan भनेर लेख न है। Will not renew भनेर लेखिराख, रिन्यू अ लोन भनेर लेख्ने। ल, ब्याङ्कले यति बेला यो कान्तिपुर क्याफेलाई लोन प्रोभाइड गर्दैन because चाहिने जति टाई रेसियो छैन है। अब फेरि बी नम्बरको क्वेसनमा गएँ म है। बी नम्बरको क्वेसन हेर, क्वेसनमा के भन्दैछ, एकैछिन मैले माथि स्क्रोल गरेँ अनि त्यसपछि बुझाउँला है। हेर त बी नम्बरमा by what percentage net profit margin should increase in order to get loan renewed भनेर सोधिरहेको छ। त्यसो भए कान्तिपुर क्याफेले लोन पाउनको लागि अर कान्तिपुर क्याफेले लोन रिन्यू गराउनको लागि चाहिँ आफ्नो प्रफिटलाई कति पर्सेन्टेजले इन्क्रिज गराउनु पर्छ, कति पर्सेन्टेजले बढाउनु पर्छ भनेर क्वेसनले सोध्यो। यहाँनिर हेर, अघि भर्खर तिमीले नेट इन्कम क्यालकुलेसन गरेको, नेट इन्कम 1 लाख रुपिस भनेर वर्किङ नोटबाट क्यालकुलेसन गरेका छौ क्या है। यो वर्किङ नोट पनि ध्यान दिने। अब त्यहाँ जुन 1 लाख रुपिस नेट इन्कम क्यालकुलेट गरेको हो, 1 लाख रुपिस नेट इन्कम हुँदाखेरि त्यहाँनिर इबिआइटी कति आइदियो तिम्रो? 1,92,857 भनेर आयो। र इबिआइटी 1,92,857 हुँदाखेरि तिम्रो टाई रेसियो यति आएको हो क्या, 3.857 टाइम्स भनेर क्यालकुलेट गरेको। अब 3.857 टाइम्स हुँदाखेरि तिम्रो क्याफेले लोन पाएन, ब्याङ्कले तिम्रो क्याफेलाई अर कान्तिपुर क्याफेलाई लोन दिएन। त्यसो भए नेट इन्कम 1 लाख रुपिस थियो त्यति बेला यो कान्तिपुर क्याफेले लोन पाएन। अब नेट इन्कमलाई कति पर्सेन्टेजले बढायो भने चाहिँ कान्तिपुर क्याफेले लोन पाउँछ त भनेर सोधिरहेको छ। यसको मतलब नेट इन्कम अघिसम्म 1 लाख रुपिस थियो, 1 लाख रुपिस हुँदाखेरि लोन पाएन। अब त्यसमा त्यो नेट इन्कमलाई बढाएर कति पुर्याउनु पर्छ भने हो क्या है। त्यो नेट इन्कमलाई बढाएर कति पुर्यायो भने चाहिँ कान्तिपुर क्याफेले लोन पाउँछ त भनेर सोधिरहेको छ। त्यसो भए यहाँनिर लेखिराख है, यहाँनिर रिक्वायर्ड नेट इन्कम भनेर लेखिराख है, required level of net income भनेर लेख न। Required level of net income is equal to what भनेर लेखिराख है। यही क्यालकुलेट गर्नको लागि सोधिरहेको, कति नेट इन्कम भयो भने चाहिँ ब्याङ्कले कान्तिपुर क्याफेलाई लोन प्रोभाइड गर्छ भनेर सोधिरहेको छ। र कन्डिसन के हुन्छ हेर त, अकर्डिङ टु गिभन इन्फर्मेसन भनेर लेखिराख है। अकर्डिङ टु गिभन इन्फर्मेसन, माथि क्वेसनले भनेअनुसार ब्याङ्कबाट लोन पाउनको लागि कान्तिपुर क्याफेको टाई रेसियो 5 टाइम्स हुनुपर्छ क्या। त्यसो भए अकर्डिङ टु यहाँनिर गिभन इन्फर्मेसन भनेर लेखिराख। गिभन इन्फर्मेसनले के भन्दैछ? टाई रेसियो 5 टाइम्स हुनुपर्छ भनेर भने हो क्या। त्यसो भए यहाँनिर फेरि नोट डाउन गरिराख, टाई रेसियो should be भनेर लेख है। Tie ratio should be 5 times भनेर लेख है। Tie ratio should be at least 5 times लेखे पनि हुन्छ, नभए सिधै 5 टाइम्स भनेर लेखिदिए पनि हुन्छ। ल, मैले चाहिँ त्यहाँ tie ratio should be 5 times भनेर लेखिदिएँ। फेरि त्यसो भए यही टाई रेसियोवाला फर्मुला युज गर्ने। टाई रेसियो 5 टाइम्स बनाउनको लागि चाहिँ नेट इन्कम कति हुनुपर्छ भनेर क्यालकुलेट गर्ने हो क्या। त्यसो भए यहाँनिर लेखिराख, tie ratio is equal to अघिकै फर्मुला लेखिराख न, इबिआइटी भनेर लेख अनि divided by net income, sorry, EBIT divided by interest भनेर लेखिराख। योबाट तिम्रो टाई रेसियो भनेर क्यालकुलेसन हुन्छ। तिमीलाई क्यालकुलेसन गर्नको लागि सोधिरहेको इबिआइटी पनि होइन, इन्ट्रेस्ट पनि क्यालकुलेसन गर्नुपर्ने होइन, टाई रेसियो पनि क्यालकुलेट गर्नुपर्ने होइन। तिमीलाई क्यालकुलेसन गर्नुपर्ने नेट इन्कम चाहिँ कति हुनुपर्छ त ब्याङ्कले लोन प्रोभाइड गर्नको लागि अर कान्तिपुर क्याफेले लोन पाउनको लागि भनेर क्यालकुलेट गर्न गइरहेको। त्यसो भए फेरि टाई रेसियोको टाई रेसियो गर। इबिआइटी कहाँबाट क्यालकुलेसन भएको थियो? माथि फर्मुला पल्टाएर हेर, अघि भर्खर क्यालकुलेसन गरेको पार्ट। इबिआइटी भनेको net income divided by 1 minus T अनि प्लस इन्ट्रेस्ट गरिसकेपछि योबाट इबिआइटी भनेर अघि भर्खर तिमीले फर्मुला आफैले डिराइभ गरे हो क्या है। Net income divided by 1 minus T गर अनि प्लस इन्ट्रेस्ट गर्ने, अनि योबाट इबिआइटी आयो। इबिआइटीलाई डिभाइडेड बाई फेरि इन्ट्रेस्ट भनेर गर्ने। ल, यो इक्वेसनबाट नेट इन्कम क्यालकुलेसन गर्ने हो क्या है। अब सकियो पार्ट। यहाँनिर हेर, टाई रेसियो कति हुनैपर्छ लोन पाउनको लागि? 5 टाइम्स हुनैपर्छ क्या। त्यही भएर टाई रेसियोको ठाउँमा 5 लेख। नेट इन्कम यही क्यालकुलेसन गर्नको लागि सोधेको हो क्वेसनले, नेट इन्कम लेखिराख अनि 1 माइनस टी भनेको 1 माइनस 0.30 गर। इन्ट्रेस्ट चेन्ज हुँदैन है, त्यहाँनिर इन्ट्रेस्ट त जस्ताको त्यस्तै हो, because loan जस्ताको त्यस्तै हुन्छ, लोनमा केही पनि इम्प्याक्ट गर्दैन क्या। कम्पनीको प्रफिट बढाउने, कम्पनीको प्रफिट घटाउने, अब त्यसले अरू सेल्स बढाउने सेल्स घटाउने त्यो कुराले कम्पनीको लोनमा केही पनि असर गर्दैन। लोनमा असर गर्दैन भने इन्ट्रेस्टमा पनि केही असर गर्दैन। तिमीले 10% इन्ट्रेस्ट दिन्छु भनेको हो भने 10% इन्ट्रेस्ट कुनै पनि हालतमा दिनै पर्छ है। त्यसो भए 50,000को 50,000 इन्ट्रेस्टको ठाउँमा अनि फेरि डिभाइडेड बाई 50,000को त्यहाँ 50,000 भनेर लेखिराख। अब यो जुन 50,000 छ नि डिनोमिनेटरको हो, त्यसलाई अगाडि लगेर मल्टिप्लाई गर्ने हो 5सँग सबैभन्दा पहिले। त्यसो भए यहाँनिर लेखिराख 5 मल्टिप्लाई 50,000 भनेर गर है। त्योबाट कति आउँछ क्यालकुलेटर थिच्दै गर्ने। अनि नेट इन्कमको नेट इन्कम Divided by 1 minus 0.30 गर्दाखेरि 0.70, अनि प्लस 50,000को फेरि यहाँ गएर 50,000 भनेर लेखिदिइराख। ल गर, 5 मल्टिप्लाई 50,000 गर्दाखेरि योबाट कति आउँछ हेर त। यो गर्दा 2,50,000 भनेर क्यालकुलेसन हुन्छ। यहाँनिर 2,50,000 भनेर लेख है। अब 2,50,000 भयो भने यो पछाडिको 50,000लाई पहिला लिएर आउनुपर्छ नि, फेरि 0.70लाई ल्याएर मल्टिप्लाई गर्ला होइन, पहिला सुरु यो पछाडिको 50,000लाई चाहिँ अगाडि लिएर आउनुपर्छ। यहाँनिर पछाडिको 50,000लाई अगाडि लिएर आउँदाखेरि माइनस 50,000 अनि is equal to net इन्कमको net income अनि फेरि डिभाइडेड बाई 0.70को 0.70 गर्ने। यो गर्दाखेरि यहाँबाट तिम्रो 2,50,000 माइनस 50,000 गर्दा 2 लाख आइहाल्छ। अनि मल्टिप्लाई अब चाहिँ 0.70, यो डिनोमिनेटरको 0.70लाई अगाडि लगिदेऊ अनि is equal to net इन्कमको net income. अब 2 लाख मल्टिप्लाई 0.70 गर, 7 2 जा 14, त्यो भनेको 1,40,000 भनेर आउँछ, is equal to net income। ल हेर, अघिसम्म ब्याङ्कको नेट इन्कम 1 लाख थियो क्या। 1 लाख हुँदाखेरि टाई रेसियो 3.857 आएको थियो। त्यही भएर अब त्यहाँनिर त्यो कान्तिपुर क्याफेले लोन पाएन। अहिले चाहिँ अब नेट इन्कमलाई बढाएर 1,40,000 पुर्याउने हो भने त्यति बेला चाहिँ टाई रेसियो 5 टाइम्स हुन्छ र टाई रेसियो 5 टाइम्स भयो भने ब्याङ्कले कान्तिपुर क्याफेलाई लोन प्रोभाइड गर्छ। अब तिमीलाई क्यालकुलेट गर्नको लागि सोधिरहेको यो नेट इन्कम कति हुन्छ क्यालकुलेट गर भनेर पनि सोधे होइन क्या। Percentage change in net income calculate गर्नको लागि सोधिरहेको। यहाँनिर लेख percentage change in net income। र I think मैले यो पार्ट भनेको छु भन्ने लाग्छ। कहीँ कतै तिमीलाई पर्सेन्टेज चेन्ज क्यालकुलेट गर्नको लागि सोधेको छ भने त्यो जुनसुकै च्याप्टरमा सोधोस्, जुनसुकै सब्जेक्टमा सोधोस् है, कहीँ कतै तिमीलाई पर्सेन्टेज चेन्ज क्यालकुलेट गर्नुपर्ने छ भने ending value minus beginning value अनि डिभाइडेड बाई बिगिनिङ भ्यालु भनेर गर्नुपर्छ। यहाँनिर लेख एन्डिङ भ्यालु अनि माइनस त्यो बिगिनिङ हो है, मैले बिइजी मात्र लेखिदिएको छु, अनि माइनस बिगिनिङ भ्यालु अनि फेरि डिभाइडेड बाई बिगिनिङ भ्यालु भनेर गइराख। ल योबाट तिम्रो percentage change in net income भनेर क्यालकुलेसन हुन्छ। कति आउने रहेछ क्यालकुलेट गरेर हेर्ने। नेट इन्कम इन्डिङ भ्यालु भनेको त्यो पछाडि क्यालकुलेट गरेको वाला नेट इन्कम हो क्या है, पछाडिको भ्यालु भन्न खोजेको, लास्टमा क्यालकुलेट गरेको वाला value 1,40,000 minus beginning value भनेको अगाडिको net income that is 1 lakh अनि डिभाइडेड बाई फेरि बिगिनिङ भ्यालु, त्यो बिगिनिङ भ्यालु भनेको 1 लाख रुपिस भनेर थियो। ल यहाँनिर 1 लाख भनेर लेखिदिने। योबाट माथिको पार्ट आउँछ 40,000 होइन, अनि डिभाइडेड बाई 1 लाख भनेर लेखिराख। ल 0.40 भनेर क्यालकुलेसन हुन्छ। 0.40 भनेको 40% भनेर क्यालकुलेट भयो। यहाँनिर लेखिराख 0.40 अर 40%। ल हेर, कम्पनीले आफ्नो कम्पनीको अर त्यो कान्तिपुर क्याफेले आफ्नो फर्मको नेट इन्कमलाई 40%ले इन्क्रिज गर्यो भने चाहिँ बल्ल त्यति बेला ब्याङ्कबाट उसले लोन पाउँछ है, ब्याङ्कले उसलाई लोन रिन्यू गरिदिन्छ। यहाँनिर लेखिरहेको Kantipur Cafe should increase their net income by 40% भनेर लेख्ने है। यो एउटा लाइन चाहिँ लेखिदियो, कान्तिपुर क्याफे भनेर लेखिराख है, कान्तिपुर क्याफे should increase भनेर लेख्ने है, should increase भनेर लेख। Okay, should increase their net income भनेर लेख, their net income by 40% भनेर लेख, their NI अनि बाई 40% भनेर लेख्ने है। अनि टु गेट लोन रिन्युड भनेर लेख, टु गेट लोन रिन्युड है, टु गेट लोन रिन्युड भनेर लेखिराख। ल लोन रिन्यू गर्नको लागि चाहिँ कान्तिपुर क्याफेले आफ्नो नेट इन्कमलाई 40%ले इन्क्रिज गर्नुपर्ने रहेछ। यहाँसम्म भयो भन्ने लाग्छ, केही छ भने भन, केही छैन भने म फेरि अर्को क्वेसन पनि डिस्कस गराइदिन्छु। ल मैले अर्को क्वेसन पनि डिस्कस गराइहालेँ है। 2074 क्वेसन नम्बर 3 भनेर छ। हेर्नु केही पनि गाह्रो छैन है, तिमीले फर्मुलाको पार्ट चाहिँ बुझेको हुनु पर्यो, अनि त्यो ब्यालेन्स सिटबाट जुन मैले 5वटा एडिसनल नोट्स प्रिपेयर गराइदिएको छु त्यो पार्ट चाहिँ थाहा हुनु पर्यो क्या। र ब्यालेन्स सिटमा जुन मैले 5वटा नोट लेखाइदिएको हो नि त्यो पार्टहरू आउने बित्तिकै मैले फर्मुलामा ब्रेकडाउन गरेर देखाउनु पर्छ भनेर बुझ्ने क्या। जस्तो यहाँनिर करेन्ट एसेट्स भनेर आयो भने करेन्ट एसेट्समा मैले 4वटा आइटम गएर लगेर पोस्ट गर्नुपर्छ भनेको थिएँ नि, हो त्यो 4वटा आइटमहरू लेखिहाल्नुपर्छ क्या, यो प्लस यो प्लस यो प्लस यो भनेर। अनि टोटल डेप्ट क्यालकुलेसन गर्दाखेरि current liabilities plus long term डेप्ट भनेर गर्नुपर्छ भनेको थिएँ नि। डेप्ट आउने बित्तिकै त्यसलाई डेप्ट भनेर मात्र छोड्ने होइन क्या, सिएल प्लस एलटिडी भनेर लेखिहाल्ने हो। त्यो पार्टहरू बुझियो भने क्यालकुलेसन गर्न सकिन्छ, केही पनि गाह्रो छैन। हेर क्वेसनतिर ध्यान देऊ। The WF Bailey company had a quick ratio of 1.4 भनेर दिएको छ। पहिला सुरु त क्विक रेसियो प्रोभाइड गरेको छ, त्यसलाई मैले क्युआर लेखिदिएँ ल। QR is equal to 1.4 times भनेर प्रोभाइड गर्यो, यहाँनिर 1.4 टाइम्स भनेर लेख। एन्ड then अर्कोमा current ratio of 3 times भनेर दिएको छ, सिआर दिएको हो नि त है। Current ratio is equal to 3 times भनेर लेखिराख। ल, यो पार्ट पनि सकियो। र त्योभन्दा पछाडि हेर त, inventory turnover of 5 times भनेर दिएको छ। ध्यान दिने, इन्भेन्टरी टर्नओभर रेसियो दिएको छ, त्यसलाई मैले सर्टकट युज गरेँ ITOR। Inventory turnover ratio is equal to 5 times भनेर दिएको छ, यसलाई पनि नोट डाउन गर्ने। अब यो पार्टहरू लेखिरहँदाखेरि तिमीलाई फर्मुला चाहिँ स्ट्राइक भइहाल्नु पऱ्यो क्या, तिमीले फर्मुला चाहिँ सम्झिहाल्नु पऱ्यो। क्विक रेसियो क्यालकुलेट गर्नको लागि त्यसमा quick assets divided by current liabilities गरेर 1.4 टाइम्स आएको रहेछ भनेर बुझ्नु पऱ्यो। अनि करेन्ट रेसियो भनेको current assets divided by current liabilities गरेर 3 टाइम्स आएको रहेछ, थाहा पाइहाल्नु पर्यो। अनि ITOR is equal to 5 times भनेर दिएको छ, त्यो भनेको कस्ट अफ गुड सोल्ड अनि डिभाइडेड बाई इन्भेन्टरी गरेर 5 टाइम्स क्यालकुलेट गरेर रहेछ भनेर थाहा पाइहाल्नु पर्यो क्या। इन्फर्मेसन लेख्दै गर्दाखेरि फर्मुला चाहिँ स्ट्राइक भइहाल्नु पर्यो है, त्यति काम भयो भने सजिलो भयो। ल, फेरि अर्कोमा हेर, total current assets of rupees 8,10,000 भनेर दिएको छ। टोटल करेन्ट एसेट्स प्रोभाइड गरेको छ है, त्यसमा यहाँनिर लेखिरहेको टोटल करेन्ट एसेट्स, मैले त्यसलाई टोटल सिए लेखिदिएँ। Total current assets is equal to rupees 8,10,000 भनेर प्रोभाइड गरियो, यहाँनिर 8,10,000 भनेर लेख्ने। अब जुन त्यो 8,10,000 भनेर करेन्ट एसेट्स प्रोभाइड गरेको छ, त्यो मध्ये क्यास एन्ड मार्केटेबल सेक्युरिटी चाहिँ 1,20,000 हो भनेर दिएको छ। त्यो 1,20,000 जुन क्यास एन्ड मार्केटेबल सेक्युरिटिज भनेको छ नि, त्यो त्यही 8,10,000 भित्रको अमाउन्ट हो है। 8,10,000 भनेको टोटल करेन्ट एसेट्स हो। त्यो टोटल करेन्ट एसेट्सभित्र क्यास एन्ड मार्केटेबल सेक्युरिटिज भनेर जुन तिमीले पोस्ट गर्नुपर्नेवाला छ अर इन्क्लुड गर्नुपर्नेवाला छ, त्यो 8,10,000 भित्रको 1,20,000 हो भनेर दिएको छ। त्यसमा यहाँनिर लेखिरहेको क्यास एन्ड मार्केटेबल सेक्युरिटिज भनेर है, cash and marketable securities is equal to 1,20,000। यो 1,20,000 छुट्टै अमाउन्ट होइन है, यही 8,10,000 भित्रको 1,20,000 हो। यो पाटो बुझिराख्ने, यो रुपिज 1,20,000 भनेर नोट डाउन गरिराख्नु। ल, यो क्यास एन्ड मार्केटेबल सेक्युरिटिजलाई लेख। अनि अर्कोमा हेर, if the cost of good sold equaled 86% of sales भनेको छ। यहाँनिर जे इन्फर्मेसन दिएको त्यसलाई नोट डाउन गर न। Cost of good sold is equal to, क्वेसनले के भनेको छ हेर त, 86% अफ सेल्स भनेर दिएको छ नि त। यसलाई जस्ताको त्यस्तै नोट डाउन गर्ने, 86% अफ सेल्स भनेर लेखिराख। अब कहीँ कतै तिमीले सिओजिएस क्यालकुलेट गर्नु पर्यो भने 86% अफ सेल्स भनेर क्यालकुलेट गर्ने हो, अरू केही पनि होइन। अनि फेरि अर्कोमा पछाडिको हेर त के सोधेको क्वेसनले, what were Bailey's annual sales and its DSO for 1995 भनेर सोध्दैछ। एनुअल सेल्स कति हो क्यालकुलेट गर र डिएसओ डेज सेल्स आउटस्ट्यान्डिङ कति हो क्यालकुलेट गर भनेर सोध्दैछ। त्यसो भए यहाँनिर लेख्न सुरु गर। पहिला सुरु annual sales is equal to what भनेर लेख, यही क्यालकुलेट गर्नको लागि सोधेको annual sales is equal to what भनेर लेख। अनि अर्को भनेको तिमीलाई डिएसओ क्यालकुलेट गर्नको लागि सोधेको छ, DSO is equal to what भनेर लेख्ने। अब एकैछिन ध्यान दिने, एनुअल सेल्स क्यालकुलेट गर्नुपर्ने छ। माथि तिमीलाई के के इन्फर्मेसन प्रोभाइड गरिरहेको छ त्यो इन्फर्मेसनतिर ध्यान दिने क्या। एनुअल सेल्स क्यालकुलेसन गर्नुपर्ने हो, एकातिर ब्याकअपमा अर माइन्डमा यो राखिराख्ने, मलाई सेल्स क्यालकुलेसन गर्नु छ र अर्कोतिर मलाई कुन कुन इन्फर्मेसन प्रोभाइड गरिरहेको छ भनेर ध्यान दिने हो क्या। हेर त माथि क्विक रेसियो दिएको छ, क्विक रेसियोमा तिमीले कहीँ कतै सेल्सवाला आइटमलाई लगेर पोस्ट गर्नुपर्छ र नो, पर्दैन। Quick ratio is equal to, हेर त यहाँनिर quick assets divided by current liabilities भनेर गर्थ्यौ। त्यसपछि क्विक रेसियोबाट तिमीले सेल्सको भ्यालु क्यालकुलेट गर्न सक्दैनौ। अनि फेरि अर्कोमा हेर त, current ratio is equal to current assets divided by current liabilities। यसमा पनि सेल्सवाला आइटम कहीँ कतै लगेर पोस्ट गर्नु पर्दैन, योबाट पनि क्यालकुलेसन गर्न सक्दैनौ। अनि त्यसपछि ITOR inventory turnover ratio, inventory turnover रेसियोमा तिमीले के गर्नु पर्थ्यो, सिओजिएस अनि डिभाइडेड बाई इन्भेन्टरी भनेर गर्नु पर्थ्यो नि त होइन। सिओजिएस अनि डिभाइडेड बाई इन्भेन्टरी गरिसकेपछि योबाट आइटिओआर भनेर क्यालकुलेट हुन्थ्यो। बट त्यहाँनिर सिओजिएस क्यालकुलेट गर्नको लागि क्वेसनले के भनेको छ, 86% अफ सेल्स भनेर भनिदिएको छ है। 86% अफ सेल्स गरिसकेपछि योबाट सिओजिएस क्यालकुलेट हुन्छ भनेको हो क्या। अनि डिभाइडेड बाई यो इन्भेन्टरीको इन्भेन्टरी गर्यो भने योबाट बल्ल तिम्रो इन्भेन्टरी टर्नओभर रेसियो भनेर क्यालकुलेसन हुन्थ्यो। अब त्यसो भए तिमीलाई यो जुन सेल्स क्यालकुलेट गर्नुपर्ने छ त्यो सेल्स क्यालकुलेट गर्नको लागि जसरी हुन्छ इन्भेन्टरी चाहिँ क्यालकुलेट गर्नु पर्यो क्या है। त्यहाँबाट इन्भेन्टरी क्यालकुलेसन गर्यो भने आइटिओआर दिएको छ 5 टाइम्स है, आइटिआर भनेर 5 टाइम्स दिएको नै छ। अनि त्यसमा 86 पर्सेन्टेज अफ सेल्स भनेर युज गर्ने। इन्भेन्टरीको भ्यालु क्यालकुलेसन भयो भने यहाँबाट जसरी हुन्छ तिमीले सेल्सको भ्यालु क्यालकुलेसन गर्न सक्छौ। अब त्यसो भए तिम्रो टार्गेट के हो त? इन्भेन्टरीको भ्यालु क्यालकुलेट गर्नतिर जाने हो। जसरी हुन्छ क्विक एसेट्सबाट, क्विक रेसियोबाट, करेन्ट रेसियोबाट अरू करेन्ट एसेट्सबाट तिमीले इन्भेन्टरीको भ्यालु चाहिँ क्यालकुलेसन गर्नै पर्छ। इन्भेन्टरीको भ्यालु क्यालकुलेसन गर्ने बित्तिकै यहाँनिर आइटिआर दिएको छ क्या, हेर न, अझै मैले एक्सटेन्ड गरिदिएँ बुझाउनको लागि। 5 is equal to अनि 86 पर्सेन्टेज अफ सेल्स, अनि यहाँनिर अब इन्भेन्टरीको भ्यालु कति हो भनेर क्यालकुलेट गर्यो भने त सेल्स क्यालकुलेट हुन्छ त है। त्यसो भए तिम्रो फर्स्ट टार्गेट के हो? इन्भेन्टरी क्यालकुलेसन गर्नुपर्ने रहेछ भनेर बुझ्नु पर्यो। अब इन्भेन्टरी क्यालकुलेसन गर्नको लागि के गर्ने? आपत आयो भन्ला, नो, केही पनि आपत छैन। तिमीलाई जुन प्याटर्नमा क्वेसनले इन्फर्मेसन प्रोभाइड गरिरहेको छ त्यो प्याटर्न फलो गर्ने हो क्या, अरू केही गर्नु पर्दैन। हेर त, तिमीलाई सबैभन्दा पहिले क्विक रेसियो भनेर प्रोभाइड गरेको थियो, यहाँनिर क्विक रेसियो भनेर लेख। क्विक रेसियो क्यालकुलेट गर्नको लागि quick assets divided by current liabilities भनेर गर्नु पर्थ्यो। यहाँनिर quick ratio is equal to quick assets divided by current liabilities भनेर लेख। अब त्यसमा यसमा लगेर भ्यालु सब्सटिट्युट गर्ने, जुन भ्यालु छ त्यसलाई सब्सटिट्युट गर्ने, जुन भ्यालु छैन त्यसलाई जस्ताको त्यस्तै लेखिदिने। हेर, क्विक रेसियो भनेर I think 1 point something दिएको छ, 1.4 टाइम्स दिएको रहेछ। ल यहाँनिर लेखिराख 1.4 times is equal to quick asset जस्ताको त्यस्तै लेख, थाहा छैन हामीलाई है, अनि डिभाइडेड बाई करेन्ट लाइबिलिटिज यो पनि थाहा छैन, जस्ताको त्यस्तै लेखिदियो। त्यसमै क्रस मल्टिप्लाई गर, 1.4 अनि मल्टिप्लाई सिएल गर is equal to quick एसेट्सको quick assets भनेर लेख्ने भयो, सकियो। योबाट तिमीले अरू क्यालकुलेसन गर्न सक्दैनौ because तिमीसँग यो सिएल पनि छैन, क्युए पनि छैन क्या है, क्विक एसेट्स पनि छैन, करेन्ट लाइबिलिटिज पनि छैन भने फर्दर क्यालकुलेसन गर्न सकिँदैन। अब त्यसो भए अर्को तिमीलाई के प्रोभाइड गरेको छ? करेन्ट रेसियो त दिएको छ त। Current ratio is equal to अनि current assets divided by current liabilities गर भनेको हो नि त है। त्यसो भए करेन्ट रेसियो भनेको हेर त्यहाँ कति प्रोभाइड गरेको छ माथि गिभन इन्फर्मेसनमा, 3 टाइम्स भनेर दिएको छ। त्यहाँनिर करेन्ट रेसियोको ठाउँमा 3 भनेर लेख। अनि करेन्ट एसेट्स त दिएको छ नि त तिमीलाई 8,10,000 भनेर करेन्ट एसेट्स प्रोभाइड गरेको छ, अनि डिभाइडेड बाई सिएलको डिभाइडेड बाई सिएल भनेर गर। ल योबाट 3 मल्टिप्लाई सिएल भनेर गर्न सक्छौ अनि is equal to 8,10,000 भनेर क्यालकुलेसन हुन्छ है। अब यो 3लाई पछाडि लगेर डिभाइड गरिदिने गर त, 8,10,000 डिभाइडेड बाई 3 गर्दाखेरि 2,70,000 भनेर क्यालकुलेट हुन्छ। ल लेख है, त्यो भनेको सिएल is equal to, मैले एकैचोटि लेखिदिएँ ल एन्सर 2,70,000 भनेर। यो के गरेको, 8,10,000लाई 3ले पछाडि लगेर डिभाइड गरिदिए हो क्या, अरू केही पनि गरे होइन। ल सिएल क्यालकुलेट भयो भने अब यो सिएललाई तिमीले यो माथिको इक्वेसन जुन फर्म गरेको छौ त्यसमा लगेर सब्सटिट्युट गर्न सक्छौ त है। यहाँनिर लेखिराख substituting value of CL in भनेर लेखिराख है, सब्सटिट्युटिङ भ्यालु अफ सिएल। त्यो तिमीले प्याटर्न फलो गर्यो भने केही पनि गाह्रो छैन है। मैले यो क्यालकुलेट गर्दाखेरि ठिक हुन्छ कि पहिला यो क्यालकुलेट गर्दा ठिक हुन्छ भन्नतिर लाग्यो भने घुमिन्छ क्वेसन है। त्यही भएर प्याटर्न फलो गर्ने, त्यो आफै क्यालकुलेसन हुँदै जान्छ क्या। हेर सब्सटिट्युटिङ भ्यालु अफ सिएल भनेर लेख, यहाँनिर भ्यालु अफ सिएल अनि इन भनेर माथिको इक्वेसन जस्ताको त्यस्तै यहाँ कपी पेस्ट गर। 1.4 CL is equal to QA भनेर छ, लेख 1.4 अनि CL is equal to quick assets भनेर छ। अब त्यसो भए 1.4 सिएल त्यो भनेको 1.4 मल्टिप्लाई 2,70,000 भनेर गर्ने हो अनि is equal to quick assets भनेर क्यालकुलेसन हुन्छ। अब ध्यान दिने योबाट है, पहिला सुरु यो मल्टिप्लाई गरेर पनि आन्सर लेख अनि यो गर्दा 3,78,000 भनेर आउने रहेछ, लेखिराख 3,78,000 भनेर क्यालकुलेसन भयो। It is your quick assets. अब यो एकैछिन ध्यान दिने है, क्विक एसेट्समा कुन कुन आइटम लगेर तिमीले पोस्ट गर्नुपर्नेवाला थियो, त्यो भनेको 3,70,000 भनेको यो क्विक एसेट्स हो। क्विक एसेट्स भनेको क्यास एन्ड मार्केटेबल सेक्युरिटिज हो नि है। यो पार्ट तिमीलाई थाहा छ क्या, अघि भर्खर पनि यही पार्ट डिस्कस गरेरै आएको हो। क्यास एन्ड मार्केटेबल सेक्युरिटिज भनेर लेख पहिला सुरु, अनि क्यास एन्ड मार्केटेबल सेक्युरिटिज पछि अर्कोमा अकाउन्ट्स रिसिभेबललाई एड गर्यो भने योबाट तिम्रो क्विक एसेट्स क्यालकुलेसन हुन्थ्यो। त्यसो भए 3,78,000 भनेको तिम्रो लागि के रहेछ, cash and marketable securities plus accounts receivable भनेर रहेछ है। अब तिमीले त्यहाँनिर अकाउन्ट्स रिसिभेबलको भ्यालु पनि क्यालकुलेसन गर्न सक्छौ। अनि माथि हेर त त्यहाँनिर तिमीलाई क्यास एन्ड मार्केटेबल सेक्युरिटिज भनेर क्वेसनले प्रोभाइड गरेकै छ क्या। हेर न, क्यास एन्ड मार्केटेबल सेक्युरिटिज यति 1,20,000 हो है भनेर माथि प्रोभाइड गरेकै थियो। अब त्यसो भए यहाँबाट अकाउन्ट्स रिसिभेबलको भ्यालु क्यालकुलेट गर्दा पनि हुन्छ, होइन भने यो क्यास एन्ड मार्केटेबल सेक्युरिटिज हो अनि प्लस अकाउन्ट्स रिसिभेबलको भ्यालु चाहिँ 3,78,000 हो भनेर कन्सिडर गरेर एकैचोटि क्यालकुलेसन गरिदिए पनि हुन्छ। एकैचोटि क्यालकुलेसन गर्दाखेरि तिमीलाई प्रब्लम हुन्छ भन्ने लाग्यो, त्यही भएर मैले यो फेरि गरिदिएँ है, एक स्टेप फेरि बढाइदिएँ। हेर, 1,78,000 is equal to cash and marketable securities भनेको क्वेसनले आफैले प्रोभाइड गरेको छ क्या। त्यहाँ माथि हेर न, 1,20,000 भनेर प्रोभाइड गरेको छ अनि प्लस अकाउन्ट्स रिसिभेबलको अकाउन्ट्स रिसिभेबल गर। ल, योबाट अकाउन्ट्स रिसिभेबलको भ्यालु क्यालकुलेट हुन्छ 3,78,000 माइनस 1,20,000 गर। यो गर्दाखेरि 2,58,000 भनेर आउँछ। यहाँबाट लेखिरहेको 2,58,000 है, यो अकाउन्ट्स रिसिभेबल पनि भयो। तिमीलाई जसरी हुन्छ इन्भेन्टरीको भ्यालु क्यालकुलेट गर्नुपर्ने हो क्या। त्यसो भए तिमीसँग करेन्ट एसेट्स त छ नि त, हेर न, current assets is equal to के के जान्छ यसमा? क्यास एन्ड मार्केटेबल सेक्युरिटिज जान्छ। हेर, क्यास एन्ड मार्केटेबल सेक्युरिटिज भनेर लेख। यो करेन्ट एसेट्समा के के जान्छ भनेर चाहिँ सम्झिनु पर्यो क्या। मैले चारवटा आइटम लेखाइदिएको, क्यास, मार्केटेबल सेक्युरिटिज अनि अर्कोमा अकाउन्ट्स रिसिभेबल प्लस लेख ल यहाँनिर, प्लस अकाउन्ट्स रिसिभेबल अनि प्लस फेरि अर्कोमा इन्भेन्टरी। ल, यति आइटमलाई लगेर पोस्ट गरिसकेपछि योबाट करेन्ट एसेट्स भनेर क्यालकुलेट हुन्थ्यो। सबै आइटम तिमीले क्यालकुलेट गरिसकेको छौ एक्सेप्ट इन्भेन्टरी। त्यसमा इन्भेन्टरीको भ्यालु आफै क्यालकुलेट हुन्छ है। हेर, यहाँनिर करेन्ट एसेट्स भनेको क्वेसन आफैले प्रोभाइड गरेको छ 8,10,000 अनि क्यास एन्ड मार्केटेबल सेक्युरिटिज भनेर क्वेसन आफैले प्रोभाइड गरेको थियो 1,20,000 अनि प्लस अकाउन्ट्स रिसिभेबल भनेको भर्खरै क्यालकुलेसन गरेको 2,58,000 भनेर छ है। अनि प्लस इन्भेन्टरीको प्लस इन्भेन्टरी गरेर ल हेर, इन्भेन्टरीको भ्यालु क्यालकुलेट हुने रहेछ त है। अब इन्भेन्टरीको भ्यालु क्यालकुलेट भयो भने तिम्रो फाइनल काम सकिहाल्छ। र अघि मैले एकैचोटि गर्न सक्छौ भनेको थिएँ। एकैचोटि गर्न सक्छौ भन्नुको मतलब चाहिँ जुन यो माथि छ नि 3,78,000 भनेर क्यालकुलेट गरेको हो, त्यो 3,78,000लाई यो सिधै यहाँ क्यास एन्ड मार्केटेबल सेक्युरिटिजको ठाउँमा लेख्न सक्छौ भने हो क्या। यो 1,20,000 प्लस 2,58,000 गर्दा पनि त त्यही आउने हो नि त। अब सिधै गर्दा तिमीले नबुझ्न सक्थ्यौ, त्यही भएर मैले त्यसलाई ब्रेकडाउन गरेर क्यालकुलेसन गरेर गराइदिएँ है। ल, अब त्यसो भए यसलाई अगाडि लगेर माइनस गरिदेऊ त। 8,10,000, 8,10,000 माइनस 1,20,000 अनि फेरि माइनस 2,58,000 गर। त्यो गर्दाखेरि 4,32,000 भनेर क्यालकुलेट हुने रहेछ। इन्भेन्टरी क्यालकुलेसन भयो। अब इन्भेन्टरी क्यालकुलेसन भयो भने तिम्रो काम सकि नै हाल्यो क्या है। अब तिमीलाई माथि क्वेसनले ITOR or inventory turnover ratio भनेर प्रोभाइड गरेको छ, त्यो इन्भेन्टरी टर्नओभर रेसियोमा लगेर भ्यालु सब्सटिट्युट गर्ने है। नाउ भनेर लेखिराख, inventory turnover ratio is equal to भनेर लेख, inventory turnover ratio is equal to COGS अनि डिभाइडेड बाई इन्भेन्टरी भनेर गर्नुपर्छ। ल, लेखिराख COGS divided by inventory है। अब ITOR भनेको यहाँनिर हेर, क्वेसनले प्रोभाइड गरेको छ 5 times is equal to COGS, क्वेसनले provide गरेको छ 86% अफ सेल्स भनेर लेख न, 86% अफ सेल्स जस्ताको त्यस्तै, अनि डिभाइडेड बाई इन्भेन्टरी भनेको 4,32,000 भनेर क्यालकुलेट गर्यो। यहाँनिर लेख 4,32,000, क्रस मल्टिप्लाई गर, 4,32,000 मल्टिप्लाई 5 भनेर गर त। यो गर्दाखेरि 21,60,000 भनेर क्यालकुलेट हुन्छ। लेख 21,60,000 है। यो 5 मल्टिप्लाई 4,32,000 गरेको अनि 86% भनेको 0.86 हो नि त, अफ भनेको मल्टिप्लाई हो क्या, अनि सेल्सको सेल्स भनेर लेख। ल हेर, सेल्स त क्यालकुलेसन भयो त है। यो भनेको 21,60,000 अनि डिभाइडेड बाई पछाडिको त्यो 0.86 अर्को टर्मसँग मल्टिप्लाईको फर्ममा छ क्या, अनि अगाडि आउँदाखेरि डिभाइडमा आउँछ, divided by 0.86 is equal to ल सेल्स भनेर लेखिदियो। योबाट कति आउँछ गर त, 21,60,000 divided by 0.86 भनेर गर, त्योबाट कति आउनेवाला छ त्यो नै तिम्रो लागि सेल्स भनेर हुन्छ है। गर, यो गर्दा 25,11,627.90 भनेर क्यालकुलेट हुने रहेछ। लेख sales is equal to 25 lakhs अनि 25,11,627 अर 28 भनेर लेखिदिए पनि हुन्छ। ल, डेसिमलभन्दा पछाडि 9 छ, त्यो भएर मैले 628 भनेर लेखाइदिएँ। ल, यति पार्ट भयो भने यहाँबाट सेल्स क्यालकुलेसन हुन्छ है। I think यहाँसम्म भयो भन्ने लाग्छ।
ल, यहाँसम्म भयो है। यो यही क्वेसनको फेरि पछाडिको पार्टमा तिमीलाई डिएसओ क्यालकुलेट गर्नको लागि सोधिरहेको छ। अब डिएसओ क्यालकुलेट गर्ने है। यहाँनिर लेखिरहेको डिएसओ is equal to भनेर गर है, नाउ भनेर लेख। अनि डिएसओ is equal to, अब क्यालकुलेट गर्नको लागि तिमीलाई फर्मुला थाहा छ, अकाउन्ट्स रिसिभेबल भनेर गर अनि multiply days in a year भनेर लेख्ने है। Multiply days in a year भनेर लेखिराख अनि डिभाइडेड बाई एनुअल सेल्स। ल गरिदियो। अब सबै भ्यालु तिमीसँग छ, माथि नै क्यालकुलेट गरिसकेको, यसमा लगेर जस्ट ओन्ली भ्यालु सब्सटिट्युट गर्ने मात्र हो। लेख DSO is equal to accounts receivable भनेको तिमीले माथि क्यालकुलेट गरेको, हेर त त्यहाँनिर अकाउन्ट्स रिसिभेबल भनेर 2,58,000 क्यालकुलेट गरेको छौ, त्यो 2,58,000 भनेर लेख्ने है। यहाँनिर लेखिराख अकाउन्ट्स रिसिभेबलको ठाउँमा 2,58,000 लेख न। अनि फेरि अर्कोमा डेज इन अ इयर भनेर छ। Days in a year either तिमीले 365 कन्सिडर गर्न सक्छौ वा 360 डेज गर्न सक्छौ। यहाँनिर क्वेसनले अब दिएको छ भने 360 डेजै लेख्ने, होइन दिएको छैन भने तिमीले 360 डेज लेखेर आए पनि मिल्छ, 365 डेज लेखेर आए पनि मिल्छ, तिम्रो मार्क्स काट्नेवाला छैन है। अनि डिभाइडेड बाई एनुअल सेल्स भनेको 25,11,000 अनि 628 भनेर क्यालकुलेट गरेको। ल डिभाइड गर्ने, मल्टिप्लाई गर्ने, यो काम सक्दिने है। गर 2,58,000 अनि मल्टिप्लाई 3,60,000 भनेर गर, डिभाइडेड बाई 25,11,628 भनेर गर्नु। त्यो गर्दाखेरि 36.97 भनेर आयो, अर 37 डेज भनेर लेखिदिए पनि हुन्छ, केही फरक पर्दैन। ल लेख 37 डेज भनेर है। DSO is equal to 37 days भनेर आउने रहेछ। राउन्ड अफ गरेर लेखिदिएँ मैले है। यति गर्ने हो। यो क्वेसन एकचोटि पछाडितिर पनि यस्तै क्वेसन छ, त्यो क्वेसनहरू चाहिँ तिमीले प्र्याक्टिस गर्ने। ठ्याक्कै यस्तै छ क्या, अलिअलि फिगरहरू चेन्ज हो, त्यहाँ दिएको अमाउन्टहरू चेन्ज हो, होइन भने अरू क्वेसनहरू जस्ताको त्यस्तै, अरू ल्याङ्ग्वेजहरू जस्ताको त्यस्तै छ। फेरि मैले योभन्दा पछाडिको पनि अर्को क्वेसन पनि डिस्कस गराइदिन्छु। हेर 2072 क्वेसन नम्बर 5 भनेर छ, यो एउटा क्वेसन चाहिँ भ्याउनुपर्छ ल आज। हेर क्वेसनले के भन्दैछ, 2072 क्वेसन नम्बर 5 र लास्ट इयर पनि ठ्याक्कै यही क्वेसन सोधेको, 2080को क्वेसन हेर, 2080को क्वेसन ठ्याक्कै यही छ है, केही पनि चेन्ज छैन, अलिअलि फिगर चेन्ज होला, होइन भने यही क्वेसन सोधेको हो है। हेर्ने 2072 क्वेसन नम्बर 5 हेर त क्वेसनमा के भन्यो, BC company has current assets of rupees 8 lakhs भनेर दिएको छ। नोट डाउन गर, current assets is equal to rupees 8 lakhs भनेर पहिला सुरु क्वेसन नम्बर पनि लेख ल, अनि त्यसपछि करेन्ट एसेट्स भनेर नोट डाउन गर्ने। Current assets is equal to rupees 8 lakhs भनेर दिएको छ, यो आजको करेन्ट एसेट्स दिइरहेको हो क्या है। CA is equal to rupees 8 lakhs भनेर लेख्नु। अनि फेरि अर्कोमा त्योभन्दा पछाडि करेन्ट लायबिलिटिज भनेर दिएको छ, current liabilities is equal to 5 lakhs भनेर प्रोभाइड गरेको छ। क्वेसन ब्याङ्क हेर्ने है, current liabilities is equal to 5 lakhs or 6 lakh हेर त माथि 5 लाख्स भनेर प्रोभाइड गरेको छ। यहाँनिर सिएल भनेर लेखिरहेको, CL is equal to rupees 5 lakhs भनेर प्रोभाइड गरियो है। अब यहाँसम्म त गिभन इन्फर्मेसन लेखेको, क्वेसनले करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज प्रोभाइड गरेको थियो, त्यही कुरालाई नोट डाउन गरेको। अब ए नम्बरको क्वेसन ध्यान दिने, हेर what effect would the following transactions have on the firm's current ratio भनेर सोधिरहेको छ। भनेको इफ कम्पनीमा अर if फर्ममा तलको ट्रान्जेक्सन अकर हुने हो भने चाहिँ त्यसले करेन्ट एसेट्समा, करेन्ट लायबिलिटिजमा अर करेन्ट रेसियोमा चाहिँ कसरी इम्प्याक्ट गर्छ, कसरी असर गर्छ भनेर सोधिरहेको छ। अब यसको लागि पहिला सुरु त तिमीले अहिलेको करेन्ट रेसियो कति छ भनेर क्यालकुलेट गर। Current ratio is equal to we know current assets divided by current liabilities. यसमा लगेर भ्यालु सब्सटिट्युट गर त, त्यो करेन्ट एसेट्स भनेको 8 लाख्स भनेर छ है, अहिलेको क्यालकुलेट गरेको क्या है, अनि डिभाइडेड बाई करेन्ट लायबिलिटिज भनेको त्यहाँनिर 5 लाख्स भनेर छ, 8 lakhs divided by 5 lakhs भनेर गर्नु, 1 पोइन्ट समथिङ आउँछ, 6 कति आउँछ हेर, 1.6 टाइम्स भनेर आउने रहेछ। ल लेखिराख 1.6 टाइम्स भनेर। यो आजको करेन्ट रेसियो हो क्या, अहिलेको करेन्ट रेसियो हो। र अब तिमीलाई यहाँ तल ए नम्बरको क्वेसनले भेरियस ट्रान्जेक्सन प्रोभाइड गरिरहेको छ, त्यो ट्रान्जेक्सनले चाहिँ कम्पनीको यो करेन्ट रेसियोमा अरू 1.6 टाइम्समा चाहिँ कसरी इम्प्याक्ट गर्छ भनेर क्वेसनले सोधिरहेको। त्यसो भए माथि हेर त ट्रान्जेक्सन, पहिला सुरु ट्रान्जेक्सन के दिएको छ अनि त्यसपछि म बुझाइहाल्छु। Two new trucks are purchase for a total of rupees 1 lakh in cash भनेर भन्छ। हेर कम्पनीले दुईवटा ट्रक चाहिँ पर्चेज गरेको रहेछ क्या, अनि त्यो दुईवटा ट्रक पर्चेज गर्दाखेरि अरू किन्दाखेरि उसले क्यासमा 1 लाख रुपिस पेमेन्ट गर्यो भनेर भन्दैछ। अब त्यसो भए तिमीलाई क्वेसनले के कुरा सोधिरहेको, करेन्ट रेसियोमा कसरी असर गर्छ भनेर सोधिरहेको छ है। अब तिम्रो मेन काम अर मेन आइडेन्टिफाई गर्नुपर्ने काम भनेको जुन माथिको ट्रान्जेक्सन तिमीलाई प्रोभाइड गरिरहेको छ त्यो ट्रान्जेक्सनले करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजमा असर गर्छ कि गर्दैन भनेर पहिला सुरु पत्ता लगाउनुपर्छ है। भनेको करेन्ट रेसियोमा असर गर्छ कि गर्दैन भनेर क्वेसनले सोधेको छ। करेन्ट रेसियोमा असर गर्ने फ्याक्टर भनेको करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज हो क्या। त्यसो भए माथि तिमीलाई जुन ट्रान्जेक्सन दिइरहेको छ त्यो ट्रान्जेक्सनले करेन्ट एसेट्समा असर गर्यो कि गरेन, माथि दिएको ट्रान्जेक्सनले करेन्ट लायबिलिटिजमा असर गर्यो कि गरेन भनेर चेक गर्ने हो। अनि त्यसपछि करेन्ट एसेट्समा असर गरिरहेको छ भने करेन्ट एसेट्सलाई बढाइरहेको हो कि घटाइरहेको हो, अनि करेन्ट लायबिलिटिजमा असर गरिरहेको छ भने करेन्ट लायबिलिटिजलाई इन्क्रिज गराइरहेको छ कि डिक्रिज गराइरहेको छ भनेर पहिला सुरु तिमीले आइडेन्टिफाई गर्नुपर्छ। अनि त्यस पछाडि बल्ल न्यू करेन्ट रेसियो भनेर क्यालकुलेसन गर्नतिर लाग्नुपर्छ। त्यसको लागि यहाँनिर तिमीलाई जुन ट्रान्जेक्सन क्वेसनले प्रोभाइड गरिरहेको छ त्यो ट्रान्जेक्सनलाई जस्ताको त्यस्तै यहाँनिर कपी गर्ने। के गरिरहेको? पर्चेज गरिरहेको छ। यहाँनिर लेख पर्चेजिङ ट्रक्स भनेर है, पर्चेजिङ ट्रक भनेर लेखिराख है, पर्चेजिङ ट्रक भनेर लेख। अनि for rupees or for cash भनेर लेखिराख, फर क्यास अफ रुपिज भनेर लेख, क्यास अफ रुपिज 1 लाख लिएर 1 लाख रुपिज क्यास दिएर दुईवटा ट्रक पर्चेज गरियो भनेको छ क्या। अब त्यसो भए यहाँनिर हेर, कम्पनीमा के कुरा आइरहेको छ, कम्पनीमा के कुरा गइरहेको छ, कम्पनीमा के कुरा इन्क्रिज भइरहेको छ, कम्पनीबाट के कुरा डिक्रिज भइरहेको छ, के कुरा रेड्युस भइरहेको छ भनेर आइडेन्टिफाई गर्ने हो। यहाँनिर हेर ल, मैले पर्चेजिङ ट्रक यसरी नै लेख्दै जाउँ ल। पर्चेजिङ ट्रकको तल एरो ड्र गरेँ। यहाँनिर पर्चेजिङ ट्रक भन्नुको मतलब ट्रक भनेको फिक्स्ड एसेट्स हो क्या है। Truck, plant and machinery, building, land भन्नुको मतलब त फिक्स एसेट्स हो नि त। त्यसो भए त्यो ट्रक भनेको करेन्ट एसेट्स होइन, ट्रक भनेको फिक्स्ड एसेट्स हो। अनि अर्कोमा के छ यहाँ पछाडि क्यास भनेर छ, हेर त, क्यास भनेको कपी पल्टाएर हेर्ने, करेन्ट एसेट्समा लेखाइदिएको छु, क्यास भनेको करेन्ट एसेट्स हो। त्यसो भए मैले यसको तल सिए भनेर लेखेँ। अब पर्चेजिङ ट्रक भन्नुको मतलब यो ट्रक कम्पनीमा आइरहेको हो क्या, आइरहेको आइटम प्लस हो है। त्यसो भए मैले यहाँ प्लस लेखिदिएँ। अनि क्यास, क्यास त तिरेको हो नि त, 1 लाख रुपिस पे गरे हो क्या। त्यसो भए क्यास कम्पनीबाट गइरहेको छ, अब गइरहेको अमाउन्ट भनेको माइनस हो। त्यसो भए करेन्ट एसेट्स के भइरहेको रहेछ, माइनस भइरहेको रहेछ। मैले यहाँ जसरी लेखिरहेको छु त्यसरी नै लेख्ने है। फिक्स एसेट्स इन्क्रिज भइरहेको रहेछ, करेन्ट एसेट्स डिक्रिज भइरहेको रहेछ। अब त्यसो भए न्यू करेन्ट एसेट्स कति हुन्छ त भनेर क्यालकुलेसन गर्ने। यहाँनिर लेख new current assets is equal to, अघिसम्म करेन्ट एसेट्स कति थियो, 8 लाख भनेर थियो। अब करेन्ट एसेट्स हेर न, यो ट्रान्जेक्सनमा प्लस भइरहेको वाला करेन्ट एसेट छ कि माइनस भइरहेको वाला करेन्ट एसेट छ? यो करेन्ट एसेट्स भनेको पछाडिको पार्ट हेर, पछाडिको पार्ट माइनस भइरहेको छ, त्यसो भए करेन्ट एसेट्स माइनस हुने रहेछ। कति रुपिज माइनस भइरहेको हो, 1 लाख रुपिज माइनस भइरहेको छ। यो माथिको ट्रान्जेक्सनको बेसिसमा यो पार्ट जुन मैले एरो गरेर लेखिदिएको छु नि, फिक्स एसेट्स करेन्ट एसेट्स, अनि फिक्स एसेट्स बढिरहेको हो कि घटिरहेको, करेन्ट एसेट्स बढिरहेको हो कि घटिरहेको, कम्पनीबाट गइरहेको हो कि कम्पनीमा आइरहेको, त्यो कुरा चाहिँ तिमीले आइडेन्टिफाई गर्नु पर्यो है। यो त नर्मल केस हो नि, 11 12 गरेको छ, अकाउन्टिङ इक्वेसन पढे होइन, त्यस्तै हो है। त्यसो भए यहाँबाट 8 लाख माइनस 1 लाख भनेर गर, योबाट 7 लाख भनेर क्यालकुलेसन हुन्छ। ल यो 7 लाख भनेर लेखिराख्ने। न्यू करेन्ट एसेट्स अब चाहिँ कति हुन्छ, 7 लाख भनेर हुन्छ। त्यस्तै गरेर फेरि न्यू सिएल भनेर लेखिराख, न्यू करेन्ट लायबिलिटिज। अघिसम्म करेन्ट लायबिलिटिज कति छ, माथि हेर 5 लाख रुपिज भनेर थियो। अब करेन्ट लायबिलिटिज कहीँ कतै छ कि छैन भनेर हेर्ने हो क्या। भनेको मतलब तिमीले जुन माथि एरो ड्र गरेको छौ नि, त्यो एरो ड्र गर्दाखेरि कहीँ कतै करेन्ट लायबिलिटिज भनेर लेखेका छौ र मैले त्यहाँ ब्लू पेनले सर्कल गरिदिएँ। एउटा फिक्स एसेट्समा असर गरिरहेको छ, अर्को करेन्ट एसेट्समा असर गरिरहेको छ। फिक्स एसेट्स आइरहेको छ भनेको ट्रक आइरहेको थियो, त्यही भएर प्लस गरेको, क्यास गइरहेको थियो त्यही भएर माइनस गरेको। यहाँनिर कहीँ कतै करेन्ट लायबिलिटिजको केही पनि कुरा छैन, त्यसो भए करेन्ट लायबिलिटिज प्लस माइनस 0 हो है। करेन्ट लायबिलिटिज बढेको पनि छैन, करेन्ट लायबिलिटिज घटेको पनि छैन, because माथिको ट्रान्जेक्सनले करेन्ट लायबिलिटिजमा केही पनि इम्प्याक्ट गर्दैन रहेछ क्या। त्यही भएर करेन्ट लायबिलिटिज त्यहाँनिर प्लस माइनस 0, करेन्ट लायबिलिटिजमा केही पनि इम्प्याक्ट गरेको छैन। यसको मतलब current liabilities is equal to rupees, अघि नै पनि 5 लाख थियो, अब पनि 5 लाखको 5 लाख रुपिज भनेर हुन्छ। यति पार्ट बुझ्ने हो। अब त्यसो भए यहाँबाट न्यू करेन्ट रेसियो भनेर क्यालकुलेसन गरिदिनुपर्छ। लेख न्यू सिआर है, new current ratio is equal to, अब यहाँनिर फर्मुला लेखिराख, new current assets divided by new current liabilities भनेर गर्ने। अब यो पार्ट चाहिँ मैले एभ्रिथिङ डिटेल गराइदिएको छु, अर्को पार्टबाट तिमीले बुझ्नुपर्छ है। यहाँनिर न्यू करेन्ट एसेट्स भनेको हेर त, अघिसम्म करेन्ट एसेट्स 8 लाख थियो, 1 लाख त क्यास पेमेन्ट गरे हो क्या, 1 लाख घट्यो नि त, त्यसपछि 7 लाख भयो। अनि divided by new current liabilities भनेको यहाँनिर 5 लाख छ, ल डिभाइडेड बाई 5 लाख भनेर गर, यहाँनिर 7 डिभाइडेड बाई 5 गर्ने कति आउँछ है। यो गर्दाखेरि 1.4 टाइम्स भनेर आउने रहेछ, क्यालकुलेसन भयो। ल हेर करेन्ट रेसियो अघिसम्म 1.6 टाइम्स थियो, अब त्यसपछि ट्रक पर्चेस गर्ने र क्यासमा पेमेन्ट गर्ने हो भने त्यसले करेन्ट रेसियोलाई घटाइदिने रहेछ। सकियो, ए नम्बरको क्यालकुलेसन यति गर्ने हो है। अब त्यस्तै गरेर फेरि बी नम्बरको काम हेर, बी नम्बरमा के भन्दैछ बुझ्नु पर्यो है। त्यहाँनिर कस्तो ट्रान्जेक्सन भइरहेको छ, त्यो ट्रान्जेक्सनले कहाँ गएर असर गर्छ त्यति काम बुझ्ने। अब आइआई नम्बरको क्वेसन हेर, the company borrows rupees 1 lakh on short term basis. यो सर्ट टर्म बेसिस भनेको नोट्स पेबल भन्न खोजेको है। यहाँनिर चाहिन्छ भने त्यही क्वेसन ब्याङ्ककै तल लेखिराख नोट्स पेबल अर एनपी भनेर लेख है। सर्ट टर्म बेसिस भनेको एक वर्षभन्दा कम पिरियडको लागि लोन लिइरहेको, त्यो 1 लाख रुपिज कम्पनीले एक वर्षभन्दा कम पिरियडको लागि लोन लिइरहेको छ भनेको to carry an increase in receivables of the same amount भनेर भन्छ। ल्याङ्ग्वेज बुझ्नु पर्यो है। 1 लाख रुपिज एक वर्षभन्दा कम पिरियडको लागि लोन लिइरहेको छ र जुन लोन लिएको वाला अमाउन्ट छ त्यो लोन लिएको वाला अमाउन्ट कहाँ गएर युज गरिरहेको छ? Increase in receivables, receivable increase गर्नको लागि युज गरिरहेको छ भनेर भन्यो। तिमीले लोन लिएको अनि त्यो लोन लिएर युज गर्दाखेरि चाहिँ कहाँ लगेर युज गरिरहेको हो त? यहाँनिर to carry an increase in receivable भनेको छ क्या। त्यो भनेको रिसिभेबललाई इन्क्रिज गराउनको लागि युज गर्यो भनेर भन्यो। त्यसो भए जे ट्रान्जेक्सन भइरहेको छ त्यो ट्रान्जेक्सनलाई पहिला सुरु लेखिहाल्ने। यहाँनिर बी नम्बरमा सर्ट टर्म लोन भनेर भन्दैछ, यहाँनिर लेखिरहेको short term loan. Short term loan भनेको एक वर्षभन्दा कम पिरियडको लागि लिइरहेको लोन हो है। अरू सर्ट टर्म लोन नभनिकन तिमीलाई नोट्स पेबल पनि भनिदिन सक्छ है। सर्ट टर्म लोन फर के को लागि लोन लिइरहेको हो? फर इन्क्रिजिङ रिसिभेबल भनेर दिएको छ। यहाँनिर लेखिरहेको फर इन्क्रिजिङ अकाउन्ट्स रिसिभेबल भनेर लेखाइदिएँ। अब फेरि ध्यान दिने, के के को ट्रान्जेक्सन भइरहेछ क्या? Short term loan, short term loan भनेको नोट्स पेबल, नोट्स पेबल भनेको करेन्ट लायबिलिटिज हो क्या है। नोट्स पेबल भनेको करेन्ट लायबिलिटिज किन? सर्ट टर्म लोन भनेको एक वर्षभन्दा कम पिरियडमा पेमेन्ट गर्नुपर्ने पैसा हो है। एक वर्षभन्दा कम पिरियडको लागि लिगिरहेको लोन हो। एक वर्षभन्दा कम पिरियडमा तिमीले रिपेड गर्नुपर्ने अमाउन्ट भनेको करेन्ट लायबिलिटिज हो। त्यसपछि सर्ट टर्म लोन भनेको करेन्ट लायबिलिटिज हो। अनि इन्क्रिज इन अकाउन्ट्स पेबल, हेर अकाउन्ट्स पेबल इन्क्रिज गर्नको लागि युज गरिरहेको छ अकाउन्ट्स रिसिभेबल है। अकाउन्ट्स रिसिभेबल भनेको तिम्रो लागि करेन्ट एसेट्स हो। त्यसो भए एउटाले करेन्ट लायबिलिटिजमा गएर असर गरेको रहेछ, एउटाले अकाउन्ट्स रिसिभेबलमा गएर इन्क्रिज गरे, इम्प्याक्ट गरेको रहेछ, असर गरेको रहेछ। ध्यान दिने, सर्ट टर्म लोन हो क्या त्यो भनेको एक वर्षभन्दा कम पिरियडको लागि हो। एक वर्षभन्दा कम पिरियडको लागि लोन लिइरहेको छौ, म एक वर्षभित्रै पेमेन्ट गर्छु भनेर लोन लिइरहेको छौ भने that is current liabilities. अनि करेन्ट लायबिलिटिजबाट जुन पैसा लिएर आएको छौ त्यो पैसा लगेर युज गर्दाखेरि चाहिँ अकाउन्ट्स रिसिभेबल इन्क्रिज गर्नको लागि युज गर्यो भनेको छ। क्वेसनले क्लियरली इन्क्रिजिङ अकाउन्ट्स रिसिभेबल भनेको छ। त्यसो भए यहाँनिर सर्ट टर्म लोन, तिमीले लोन बढाइरहेको हो क्या, लोन बढी लिइरहेको हो भने करेन्ट लायबिलिटिज इन्क्रिज भयो, तिमीले तिर्नुपर्ने पैसा बढ्या हो है। त्यहाँनिर कति रुपिसको लोन लिएको छौ हेर त, मैले माथि स्क्रोल गरेँ है, 1 लाख रुपिसको लोन लिएको रहेछ। 1 लाख रुपिस तिमीले तिर्नुपर्ने पैसा बढिरहेको हो, करेन्ट लायबिलिटिज बढ्यो र करेन्ट लायबिलिटिज बढ्ने सँगसँगै यहाँनिर अकाउन्ट्स रिसिभेबल पनि इन्क्रिज भयो भनेको छ। त्यसो भए सिए पनि के हुने रहेछ, इन्क्रिज हुने रहेछ। अब फेरि यसमा पनि सेम अघिकै प्रोसिड्युर फलो गर, न्यू सिए भनेर लेख, new current assets is equal to अघिसम्मको current assets कति छ, 8 लाख थियो। अब करेन्ट एसेट्स कहीँ कतै छ कि छैन यसमा हेर्ने क्या छ, यहाँनिर राइट ह्यान्ड साइडमा हेर न, करेन्ट एसेट्स भनेर प्लस छ, त्यसले प्लस लेख, प्लस 1 लाख रुपिस भनेर गर्ने। योबाट तिम्रो new CA is equal to rupees 9 lakh भनेर क्यालकुलेसन हुन्छ, लेखिराख 9 लाख है। अनि फेरि अर्कोमा न्यू सिएल भनेर लेख है, न्यू करेन्ट लायबिलिटिज, अघिसम्म तिमीले तिर्नुपर्ने पैसा 5 लाख थियो, फेरि तिमीले 1 लाख रुपिसको लोन लियौ नि त, तिर्नुपर्ने पैसा त बढिदियो है। त्यसभए 5 लाख अनि प्लस 1 लाख भनेर गर, योबाट कति आउँछ न्यू सिएल हेर न 6 लाख भनेर आउने रहेछ। ल यहाँनिर 6 लाख लेख, योबाट फेरि न्यू करेन्ट रेसियो भनेर क्यालकुलेट गर्ने। माथि नै फर्मुला लेखिसकेको छ, मैले सिधै लगेर भ्यालु सब्सटिट्युट गरिदिएँ। त्यो भनेको 9 लाख अनि डिभाइडेड बाई 6 लाख भनेर गर्ने हो। यो गर्दाखेरि 1.5 टाइम्स आउँछ भन्ने लाग्छ। ल गरिदियो, is equal to 1.5 times है। केही गाह्रो होइन क्या, त्यो ट्रान्जेक्सनले कहाँ इम्प्याक्ट गर्नेवाला छ भनेर बुझ्यो भने तिमीले इजिली सल्भ गर्न सक्छौ है। फेरि म सी नम्बरको क्वेसनमा गएँ, हेर सी नम्बरको क्वेसनमा के भन्दैछ, ल्याङ्ग्वेज बुझ्यो भने सकिन्छ है। हेर त, आइआइआई नम्बरमा के भन्दैछ? Additional common stock of rupees 2 lakh is sold. Common स्टकको कुरा गरिरहेको छ। कमन स्टक भन्यो अर सेयर प्रिमियम भन्यो अनि सेयर क्यापिटल भन्यो भने त्यो इक्विटीको कुरा गरिरहेको। हेर त, कम्पनीले 2 लाख रुपिज रेज गरिरहेको छ भनेको है। Additional common stock of rupees 2 lakh भनेको छ नि, त्यो भनेको कम्पनीले 2 लाख रुपिज आफ्नो कम्पनीको सेयर बेचेर उठाइरहेको छ, कलेक्ट गरिरहेको छ। अनि and the proceeds invested in the expansion of several terminals भनेर भन्छ। अब यो क्वेसनले जेसुकै भनोस्, म बुझाइहाल्छु। यहाँनिर पहिला सुरु आइआइआई नम्बर अर सी नम्बर भनेर लेख। एबी लेखा छ भने सी गर, आई लेखा छ भने आइआइआई भनेर लेख है। मैले एबी लेखाएको छु भन्ने लाग्यो, त्यही भएर मैले सी लेखिदिएँ है। ल, सी नम्बरमा यहाँनिर के भन्दैछ? एकातिर कमन स्टकको कुरा गरिरहेको छ क्या है। कमन स्टकबाट फन्ड रेज गरिरहेको अनि कमन स्टकबाट जुन 2 लाख रुपिज रेज गरिरहेको छ, त्यो 2 लाख रुपिज लगेर उसले कहाँ युज गरिरहेको छ? कमन स्टकबाट रेज गर्यो 2 लाख र त्यो 2 लाख रुपिज लगेर चाहिँ उसले सेभरल टर्मिनल्सको लागि इन्भेस्टमेन्ट गर्यो भन्छ। सेभरल टर्मिनल्स भनेको एक वर्षभन्दा बढी पिरियडको लागि इन्भेस्टमेन्ट गर्यो भने हो क्या है। मल्टिपल इयरको लागि इन्भेस्टमेन्ट गर्यो भने हो। सेभरल टर्मिनल्स भनेको मल्टिपल इयर, मल्टिपल इयर भनेको मतलब एक वर्षभन्दा बढी पिरियडको लागि इन्भेस्टमेन्ट गरिरहेको छ भन्न खोजेको हो। त्यसो भए कमन स्टकबाट फन्ड रेज गरिरहेको छ है, कमन स्टक। अनि फेरि यहाँनिर कमा गरेर लेख। अनि कमन स्टकबाट जुन फन्ड रेज गरेको थियो, त्यो फन्डलाई चाहिँ कहाँ लगेर युज गरेको थियो? युजिङ फर भनेर लेखिरहेको, युजिङ फर सेभरल टर्मिनल्स भनेर लेख। सेभरल टर्मिनलको मतलब बुझ्नु पर्यो। त्यो सेभरल टर्मिनल भनेको एक वर्षभन्दा बढी पिरियडको लागि इन्भेस्टमेन्ट गर्दैछ भन्न खोजेको। यसको मतलब अब यो कमन स्टक भनेको तिम्रो लायबिलिटिज पनि होइन, डेप्ट पनि होइन क्या। कमन स्टक भनेको इक्विटी हो। यसले कहाँ गएर असर गर्यो? इक्विटीमा गएर असर गर्छ। अनि जुन पैसा तिमीले कमन स्टकबाट रेज गरिरहेको थियो, त्यो लगेर युज गर्दाखेरि चाहिँ सेभरल टर्मिनलको लागि युज गर्यो भन्दैछ। सेभरल टर्मिनल भनेको एक वर्षभन्दा बढी पिरियडको लागि इन्भेस्टमेन्ट गरिरहेको हो। एक वर्षभन्दा बढी पिरियडको लागि इन्भेस्टमेन्ट गरिरहेको छ भने that is not a current assets, not a current liabilities, त्यो इन्भेस्टमेन्ट नै हो है। तिमीले ब्यालेन्स सिटमा कहीँ कतै इन्भेस्टमेन्ट भनेर पनि लगेर पोस्ट गर्थ्यौ क्या है। अहिले त होइन, अब 12मा गरे हो है। इन्भेस्टमेन्ट भनेर लेखिरहेको त्यो सेभरल टर्मिनलले तिम्रो करेन्ट एसेट्समा केही पनि असर गर्दैन। तिमीले त्यो जुन करेन्ट सरी कमन स्टकबाट जुन फन्ड रेज गरिरहेको छौ, त्यसले तिम्रो करेन्ट लायबिलिटिजमा केही पनि असर गर्दैन, त्यसले इक्विटीमा असर गरिरहेको हो। त्यसो भए इक्विटीबाट पैसा बढिरहेको, तिमीले कमन स्टकबाट पैसा लिएर आइरहेको छौ र तिमीले त्यो पैसालाई लगेर इन्भेस्टमेन्ट गरिरहेको हो क्या। इन्भेस्टमेन्ट अमाउन्ट पनि बढिरहेको, इक्विटीको अमाउन्ट पनि प्लस भइरहेको छ, इन्भेस्टमेन्टको अमाउन्ट पनि प्लस भइरहेको छ। यसको मतलब यहाँबाट तिमीले पहिला सुरु बुझ्नुपर्ने भनेको करेन्ट एसेट्समा असर गर्यो कि गरेन, करेन्ट लायबिलिटिजमा असर गर्यो कि गरेन भनेर चेक गर्ने हो क्या। Common stock no, that is not a current liabilities, not a current assets. Common stock भनेको इक्विटी हो है। अनि अर्कोमा सेभरल टर्मिनलको लागि इन्भेस्टमेन्ट गरिरहेको छ। सेभरल टर्मिनल्स भनेको तिम्रो करेन्ट लायबिलिटिज पनि होइन, करेन्ट एसेट्स पनि होइन। त्यो सेभरल टर्मिनलको लागि गरिरहेको इन्भेस्टमेन्ट भनेको इन्भेस्टमेन्टवाला अमाउन्ट हो। त्यसो भए करेन्ट लायबिलिटिजमा पनि केही असर गरेन, करेन्ट एसेट्समा पनि केही असर गरेन भने यहाँनिर लेखिरहेको न्यू करेन्ट एसेट्स भनेर लेख। New current assets is equal to यहाँनिर 8 लाख्सको 8 लाख्स भनेर लेखिरहेको, प्लस माइनस कहीँ कतै छ र करेन्ट एसेट्स तिमीले यहाँ लेखेको? कहीँ पनि छैन क्या। मैले ह्यासट्याग दिएको छु। ह्यासट्याग भएको ठाउँमा अघि के थियो हेर न माथि। माथिको केसमा कि त सिएल थियो कि भने सिए थियो ह्यासट्यागको ठाउँमा, बट अहिले केही पनि छैन। त्यसो भए करेन्ट एसेट्समा पनि केही असर गर्दैन, करेन्ट लायबिलिटिजमा पनि केही असर गर्दैन। यसको मतलब करेन्ट एसेट्स प्लस माइनस 0। अनि फेरि अर्कोमा लेखिरहेको न्यू करेन्ट लायबिलिटिज भनेर, न्यू करेन्ट लायबिलिटिज पनि यहाँनिर 5 लाख भनेर गर। अनि 5 लाख प्लस माइनस 0। कहीँ पनि करेन्ट लायबिलिटिज करेन्ट एसेट्समा असर गर्दैन, त्यही भएर प्लस माइनस 0। अब फेरि योबाट न्यू करेन्ट रेसियो भनेर क्यालकुलेट गर्ने। अब यो क्यालकुलेसनको काम चाहिँ तिम्रो हो क्या है। गर न, 8 लाख अनि डिभाइडेड बाई 5 लाख भनेर गरिदिने, कति आउँछ? माथि तिमीले ओरिजिनल जुन क्यालकुलेसन गरेको थियो 1.6 टाइम्स भनेर, त्यही आउँछ। जस्ताको त्यस्तै 1.6 टाइम्स भनेर लेखिदियो। ल, यति क्यालकुलेसन गर्ने र मैले अर्को क्वेसन पनि डिस्कस गराइहाल्छु, अनि त्यस पछाडि केही क्वेसन छ भने लिउँला है। यहाँनिर आइभी नम्बरको क्वेसन अरू डी नम्बरको क्वेसन हेर। The company increases its accounts payable. ध्यान दिने है, अकाउन्ट्स पेबल इन्क्रिज गर्यो भनेको छ है। अकाउन्ट्स पेबल भनेको तिम्रो लागि करेन्ट लायबिलिटिज हो। यहाँनिर अकाउन्ट्स पेबल इन्क्रिज गर्यो भनेको छ क्या है, एपी इन्क्रिज भयो र जुन त्यो अकाउन्ट्स पेबलबाट फन्ड कलेक्सन गरेको छ अरू जुन तिमीले पैसा कलेक्सन गरेको छौ, त्यो पैसा चाहिँ कहाँ गएर युज गर्यो भनेको छ हेर त। To pay a cash dividend of rupees 40,000 out of cash. ल हेर, 40,000 क्यास डिभिडेन्ड पेमेन्ट गर्नको लागि युज गर्यो भनेर भन्दैछ। अकाउन्ट्स पेबलबाट पैसा कलेक्ट गर्ने अनि जुन तिम्रो हातमा पैसा आएको छ त्यो पैसा चाहिँ क्यास डिभिडेन्ड बाँड्ने भनेर भन्यो क्या। क्यास गइरहेको, डिभिडेन्ड बाहिर गइरहेको छ है। यसको मतलब अकाउन्ट्स पेबलबाट पैसा आयो, फेरि क्यास बाहिर गयो भनेर भन्यो। अब फेरि अहिलेको जस्तै यसलाई जस्ताको त्यस्तै ट्रान्जेक्सनलाई नोट डाउन गर्ने हो क्या। पहिला सुरु यहाँनिर D number or IV number भनेर लेख। अनि डी नम्बरमा इन्क्रिजिङ अकाउन्ट्स पेबल भनेर दिएको छ, यहाँनिर लेखिरहेको इन्क्रिजिङ एपी भनेर है। अकाउन्ट्स पेबललाई मैले एपी लेख्छु, अकाउन्ट्स रिसिभेबललाई एआर लेखेको जस्तै यसलाई एपी। एन्ड हेर त, अकाउन्ट्स पेबलबाट जुन पैसा कलेक्ट गरेको छ त्यो पैसालाई लगेर युज गर्दाखेरि चाहिँ क्यास डिभिडेन्डको लागि युज गरिरहेको हो क्या। यहाँनिर लेख युजिङ फर क्यास डिभिडेन्ड भनेर है, युजिङ फर अनि क्यास डिभिडेन्ड भनेर लेख। ल अब त्यसो भए यसले कहाँ कहाँ गएर असर गर्छ? इन्क्रिजिङ अकाउन्ट्स पेबल, यो अकाउन्ट्स पेबल भनेको करेन्ट लायबिलिटिज हो। अनि यहाँनिर क्यासको कुरा आएको छ क्या, क्यास भनेको करेन्ट एसेट्स हो। त्यसो भए यहाँनिर सिए भनेर लेख। अकाउन्ट्स पेबल इन्क्रिज भइरहेको क्वेसनले नै भनेको छ, प्लस अनि करेन्ट एसेट्स भनेको क्यास, क्यास बाँडिरहेको हो क्या, डिभिडेन्ड बाँडिरहेको हो कम्पनीले, क्यास बाहिर गयो कम्पनीबाट, त्यसो भए माइनस। त्यसो भए अब फेरि यहाँबाट न्यू करेन्ट एसेट्स र न्यू करेन्ट लायबिलिटिज क्यालकुलेट गर्न सक्छौ। लेख new current assets is equal to यहाँनिर अघिसम्मको करेन्ट एसेट्स 8 लाख भनेर थियो। हेर त करेन्ट एसेट्स प्लस भएको छ कि माइनस भएको छ? माइनस भएको छ। कति माइनस भएको? I think 40,000 दिएको छ भन्ने लाग्छ। हेर त माथि है, 40,000 नै हो भन्ने लाग्यो, एकैछिन। ओके, 40,000 है। हेर त्यो 40,000 चाहिँ डिभिडेन्ड बाँडिरहेको हो क्या। त्यसो भए 8 लाख माइनस 40,000 गर, योबाट कति आउँछ? 5 lakhs, sorry 7,60,000 भनेर क्यालकुलेसन हुन्छ। यहाँनिर लेखिरहेको 7,60,000 है, तिम्रो न्यू करेन्ट एसेट्स आयो। अनि फेरि अर्कोमा न्यू करेन्ट लायबिलिटिज भनेर लेख। अघिसम्मको करेन्ट लायबिलिटिज 5 लाख भनेर थियो, अब फेरि करेन्ट लायबिलिटिज प्लस भएको छ कि माइनस भएको छ हेर्ने क्या, प्लस भएको छ। हेर त कतिले प्लस हुन्छ? त्यही 40,000ले प्लस हुन्छ। लेख 40,000। यो गर्दाखेरि यहाँबाट 5,40,000 भनेर आयो। ल फेरि न्यू करेन्ट रेसियो भनेर क्यालकुलेसन गरिदिने है, न्यू सिआर भनेर लेखिराख। New CR is equal to यहाँनिर 7,60,000 भनेको तिम्रो लागि करेन्ट एसेट छ, अनि डिभाइडेड बाई करेन्ट लायबिलिटिज भनेको 5,40,000 भनेर भयो। ल 5,40,000 गरिदिने, गर त 560 divided by 760 divided by 540 भनेर गर, कति आउँछ है। That is your current ratio 1.40 आयो भन्ने लाग्छ। हेर है 1.407 भनेर आइरहेको छ, 41 भनेर लेखिदिए पनि हुन्छ। ल 1.41 टाइम्स भनेर लेखिदिने। यति गरिसकेपछि तिम्रो काम सकिन्छ। र बी नम्बरमा चाहिँ what are the limitations of ratio analysis भनेर सोधेको छ। मैले limitations of financial statement analysis भनेर लेखाइदिएको थिएँ हिजोको क्लासमा, त्यही लिमिटेसन लेखेर आउँदा हुन्छ है। लिमिटेसन अफ रेसियो एनालाइसिसमा limitation of financial statement analysis भनेर मैले हिजो लेखाइदिएको छु क्या, त्यही पार्टहरू लेख्ने हो। त्यो भनेको मतलब हिस्टोरिकल डेटालाई मात्र फोकस गर्छ, क्वान्टिटेटिभ डेटालाई मात्र फोकस गर्छ है। अनि यसलाई एनालाइज गर्नको लागि एक्सपर्टिजको जरुरत पर्छ है, निड्स स्किल्स एन्ड नलेज भनेर भनेको थिएँ है। अनि त्यो सँगसँगै अर्कोमा चाहिँ डिफ्रेन्स है, बेसिस अफ डिफ्रेन्स भनेर लेखाइदिएको थिएँ। त्यो चारवटा लिमिटेसनहरू सम्झिने र त्यसलाई लेखेर आउने है त। ल यो पार्ट पनि I think भयो भन्ने लाग्छ, केही छ भने आवाज देऊ न है।